हाम्रो विकिरदान। जय शम्भो शङ्कर कैलाशपते। ओम विष्णवे नमः, ओम गङ्गाधराय नमः, ओम गदाधराय नमः, ओम सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देव्यो नमः, ओम पितृभ्यो नमः। अब हामी कहाँ पुगेका छौँ भने विकिरदान सकेर हामीले धारित कुश पवित्रम परित्यज्य हस्तौ पादौ प्रक्षाल्य न पवित्रम धित्वा द्विराचम्य हरिम स्मरेत ओम हरि ओम हरि ओम हरि भनेर हामीले छोडेका छौँ। अब यहाँ ब्राकेटमा एउटा ठुलो अक्षरमा मैले लेखेको छु, निमन्त्रणादि आचरण पर्यन्तम साध्य यत्किञ्चित् क्रियते तत्सर्वं दैवपूर्वम् इति भाष्यकार वचनात् अत परम विसर्जन पर्यन्तम सर्वं कार्यं पितृपूर्वं भवति। अब अहिले श्राद्धको कर्तव्यमा हामीले अहिलेसम्म जति यो महालय श्राद्ध गर्दै आयौँ, विश्वदेवलाई पहिले निमन्त्रण गरेर पितृब्राह्मणलाई निमन्त्रण गऱ्यौँ, विश्वदेवको गोडा धोएर पितृब्राह्मणको गोडा धोयौँ, विश्वदेवलाई अर्घ गरेर पाधार गरेर पितृब्राह्मणलाई पाधार गऱ्यौँ। भनेको मतलब पहिले पहिले जति यहाँसम्म गरेका कार्य छन्, देवताको पूजा पहिले गऱ्यौँ, पितृपूजा पछाडि गऱ्यौँ। किन त्यसो गरेको त भने निमन्त्रणादि आचमन पर्यन्तम खाना खाएर चुठुन्जेलसम्म यत् श्राद्धे यत्किञ्चित् क्रियते तत्सर्वं दैवपूर्वं, दैवपूर्वं श्राद्धम भन्ने सूत्र छ पारस्परिक सूत्रको। त्यो दैवपूर्वं श्राद्धमको अर्थ के लगाए आचार्य गङ्गाधरले भने निमन्त्रणादि आचमन पर्यन्तम श्राद्धे यत् किञ्चित् क्रियते तत्सर्वं दैवपूर्वम् इति भाष्यकार वचनात् अत परम विसर्जन पर्यन्तम सर्वं कार्यं पितृपूर्वं भवति। अब सम्पूर्ण काम चाहिँ पितृपूर्वक हुन्छ। हेर्नुहोस्, अहिलेसम्म चाहिँ देवपूर्वक काम गऱ्यौँ। अब किनभने पितृकार्य विश्वदेवले सुरक्षित गर्ने भएको हुनाले, विश्वदेव सुरक्षित देवता, सुरक्षाका देवता भएको हुनाले हामीले विश्वदेवलाई निमन्त्रण नगरिकन पितृब्राह्मणलाई निमन्त्रण गऱ्यौँ भने, पितृलाई निमन्त्रण गऱ्यौँ भने पितृलाई राक्षसले आएर दुःख दिन्छन्। अनि विश्वदेवलाई पहिले निमन्त्रण गऱ्यौँ भने पितृब्राह्मणको भाग हरण गरेर खान्छन्। त्यस कारणले हामीले निमन्त्रण चाहिँ श्राद्धको सुरुवात चाहिँ विश्वलाई निमन्त्रण गरेर सुरु गर्नुपर्छ, अनि समापन चाहिँ पहिले पितृब्राह्मणलाई विसर्जन गरेर अनि विश्वलाई विसर्जन गर्नुपर्छ। अब यहाँसम्म श्राद्धका दुईटा भाग छन्, पार्वण श्राद्धमा दुईटा भाग छन्। हामीले पूर्वार्ध सक्यौँ। पूर्वार्ध सक्यौँ भन्ने मतलब के भने दैवपूर्वका कृत्यहरू हामीले सक्यौँ, अब पितृपूर्वका कृत्यहरू आउँछन्। यसमा सबै पितृपूर्वक गर्ने कृत्य छन्, तर हाम्रा श्राद्ध पद्धतिमा यी सबै कुराहरू विश्लेषण गरेनन्। हाम्रो पारस्परिक गृहसूत्र र त्यसका टीकाकारले भनेका कुरालाई कसैले पनि ध्यान दिएको देखिँदैन। अब यसलाई मैले कसैलाई दोष दिएर हुँदैन, अब उनीहरूले दोष गरे भनेर मात्रै पनि हुँदैन, त्यसको केही फाइदा छैन। हामीले हाम्रा ऋषिमुनिहरूले जस्तो बनाए त्यो कुरा हाम्रो बिचका युगमा मान्छेले अध्ययन गर्न सकेनन्, त्यो समस्या हो। अब चाहिँ हामीले पितृपूर्वक गर्छौँ। अब देवपूर्वक गर्ने काम चाहिँ सिद्ध्यायौँ, अब पितृपूर्वक गर्छौँ। ततोपसव्येन पितृब्राह्मणान् तृप्तानि ज्ञात्वा, अब अपसव्य भएर पितृब्राह्मण चाहिँ तृप्त भए भने जानिसकेपछि ओम जलगण्डु समिदम ते इति पितृब्राह्मणेभ्यः प्रत्येकं प्रत्योपसानं दद्यात्। अब चुठाउने, अपसानं भनेको चाहिँ हप्सानी हालेर खाने पानी दियौँ हामीले, प्रत्योपसार भनेको चाहिँ अब चुठाउने, ब्राह्मणहरूलाई चुठाउँछौँ हामी। तत सभ्येन उदङ्मुख, फेरि उदङ्मुख भएर देव ब्राह्मण विश्वदेव ब्राह्मण तृप्तम ज्ञात्वा ओम जलगण्डु समिदम ते इति विश्वदेव ब्राह्मणाय प्रत्योपसानं दद्यात्। हामीले पहिले अब अघि गर्दाखेरि चाहिँ हामीले पहिले विश्वदेवलाई पछि पितृब्राह्मणलाई गरेका थियौँ। अब यही सिद्धान्त अनुसार के हो भने पहिले पितृब्राह्मणलाई अनि विश्वदेवलाई चुठाउनुपर्छ। ततो दक्षिणाभिमुखो भूत्वा, अब दक्षिणमुख भएर, अब सभ्य र उदयमुख छ, अब दक्षिणामुख भएर अत्र वाग विसर्ग सर्वेषाम, यसको अर्थ बुझ्नुहोस् है। अत्र वाग विसर्ग सर्वेषाम सबै पुस्तकमा लेखिएको छैन, तपाईँहरूले गराउने सबै श्राद्धका पुस्तकमा लेखिएको छैन, कुनै कुनै पुस्तकमा कुनै कुनै श्राद्धमा लेखेको छ। मैले यहाँका सबै श्राद्धमा यो लेखेको छु, तीर्थ श्राद्धमा बाहेक। तीर्थ श्राद्धमा अत्र वाग विसर्ग सर्वेषाम पर्दैन। यो अत्र वाग विसर्ग सर्वेषाम भनेको के हो त भने अब तपाईँहरू सबै एकछिन चुप्प लाग्नुहोस्, श्राद्ध गर्ने र श्राद्ध गराउने मान्छेहरू चुप्प लाएर बस्नुहोस् भनेको। किन चुप्प लाएर बस्नुहोस् भनेपछि ब्राह्मणहरू खाए, खाएर अघाए, अघाएर अत्यन्त आराम गरेर बसेका छन्, अत्यन्त आराम गरेर बसेका छन्। उनीहरूलाई आराममा कुनै बाधा नगर्न को निमित्त बोल्यो भने बाधा हुन्छ भन्यो भने त अत्र वाग विसर्ग सर्वेषाम भनेको छ। यो 5-7 मिनट जति चुप्प लाएर श्राद्ध क्षेत्रमा ध्यानपूर्वक बस्नुपर्छ। यो अत्र वाग विसर्ग सर्वेषाम भनेको मतलब त्यही हो, यो बुझ्नुहोस्।
तत सभ्य, अब यति गरिसकेपछि तत सभ्य नैव पूर्वाभिमुख त्रिवारम गायत्रीम जपित्वा मधुबातेति मन्त्रत्रयं पठेत। अब पूर्व गएर गायत्री जप गर्दा हामीले पूर्व फर्केर गर्नुपर्ने हुनाले पूर्व गएर गायत्री जप भनेर भन्यो। अब मधुबाता भन्ने मन्त्र तिनवटा पढ भन्यो। यो तिनवटा मन्त्र मैले धेरैचोटि पढेको छु, यी तिनवटा मन्त्र पढ्ने। अनि ओम मधु ओम मधु ओम मधु। अब यहाँ मधु किन भनेको, मैले अस्ति तपाईँलाई एको दिन श्राद्ध पनि महको बारेमा कुरा गरेको छु। मह चढाउनु पर्दैन कलियुगमा, मह चाहिँ कलियुगमा निषिद्ध छ भनेर लेखाएको छ धर्मशास्त्रमा, चढाउनु पर्दैन। तर धेरै मान्छेले श्राद्धमा मह चढाउँछन्, श्राद्धमा मह अनिवार्य भन्छन्। अब यहाँ त्यसको हेमाद्रीले के गरिरहेको छ भने मधु मध्विति वै श्राद्धे, श्राद्ध यो भाग एकमा तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। मधु मध्विति वै श्राद्धे त्रिसमुच्चरितम वच, श्राद्धमा मधु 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 भनेर तिनचोटि उच्चारण गरेपछि मधु नामले पितृ चाहिँ त्यसैले तृप्त हुन्छन्, तृप्तिम गच्छन्ति मधु शब्देन भन्ने यस्तो वाक्य छ त्यहाँ। मलाई पुरा अहिले श्लोक आयो, तपाईँहरू हेर्नुहोला। मधु मध्विति वै अल्फाबेटिकल अर्डरमा छ त्यो किताब। मधु मध्विति वै श्राद्धे त्रिसमुच्चरितम वच श्रवणान मधु नाम नस्तै ते सुतर्पिता पितृ सुतर्पिता भनेको छ क्या। मधु मधु भनेर चाहिँ तिनचोटि लिएपछि मधुको नाउँ सुन्ने बित्तिकै पितृहरू पूर्ण रूपमा तृप्त हुन्छन्, सन्तुष्ट हुन्छन्, मह चढाइरहनु पर्दैन भनेर हेमाद्रीले स्पष्ट गरिदिएका छन्। अब ततोपसभ्येन दक्षिणामुख, अब दक्षिणतिर फर्केर बद्धाञ्जली पितृब्राह्मणप्रति प्रश्न। अब पितृब्राह्मणलाई सोध्नु पर्यो पहिले। ओम स्वदितम, एकदम चुप्प लाएर मौन भएर उनीहरू डकारेर बसेपछि ओम स्वदितम, तपाईँले राम्रोसित खानुभयो, बडा स्वाद मानेर खानुभयो भनेको। उनले भन्छन् ओम सुस्वदितम, बडा मिठोसँग, बडा शानदारसँग, बडा डकार्ने गरी, बडा अघाउने गरी खाएँ भने। ओम तृप्तास्थ, त्यसमा तपाईँहरू तृप्त हुनुभयो त भनेर सोध्यो। ओम तृप्तास्म, हामी तृप्त भयौँ। ओम शेषमन्नम अप्यस्ति, अरू बाँकी पनि अन्न छैन त, के गर्ने त भनेर प्रश्न गरौँ। गृहसूत्र टीकामा ओम इष्टै सह भुजताम इति प्रतिवचनम। अब शेषमन्नमपि अस्ति भनेर भन्यो, इष्टै सह भुजताम भन्यो, तिमी आफ्ना इष्टमित्रका साथमा तिमीहरू मजासित तिमीहरू बाँकी रहेको अन्न खाऊ भन्यो। तत सभ्येन उदङ्मुख, अब पहिले विश्व पितृब्राह्मणलाई सोध्यो, अब विश्वदेवलाई। बद्धाञ्जली विश्वदेवप्रति प्रश्न, ओम स्वदितम खानुभयो, अब उही प्रश्न हो, ओम सुस्वदितम, ओम तृप्तास्थ, ओम तृप्तास्म, शेषमन्न स्थिति प्रश्न, ओम इष्टै सहभुजताम इति प्रतिवचनम। अब इष्टै सहभुजताम, तिम्रा इष्टमित्रसित खाऊ भनेर भन्यो, तर हेमाद्रीले के भने कर्काचार्यको मत लिएर भने पिण्डार्थम उपयुक्ता, ओ शेष अन्न हामी पितृब्राह्मणले जो शेष खाएका छौँ त्यसबाट बाँकी रहेको अन्न चाहिँ केही मात्रामा तिमीले पिण्डमा पनि चढाऊ। हामीले त्यो पिण्ड पकाएर बटारिसकेपछि त्यहाँ हामीले पकाएको खिर, अरू सबै त पिण्डमा मिलाउनु हुँदैन, दाल मिलाउनु हुँदैन, भात मिलाउनु हुँदैन, अचार मिलाउनु हुँदैन। त्यस कारणले ती सबैको प्रतिनिधि चाहिँ के हो भने खिरै हो, पकाएको खिर। त्यो बटारेको पिण्डमा अलिकति पकाएको खिर, जुन खिरबाट हामीले पितृब्राह्मणलाई चढाएको हुन्छ त्यो खिर अलिकति मिसाइदिएपछि पिण्डार्थम उपयुक्ता भनेको वचन पुरा हुन्छ। किञ्चित पिण्डार्थ इति वचनात् किञ्चित पिण्डार्थमपि अवशेष है, केही चाहिँ पिण्डका निमित्त अवशेष भएर पत्नी हस्तात् अन्य पक्वानादिकम पायसम पिण्डेषु सम्मिलयेत्। जो बटारेको पिण्ड छ त्यसमा अलिकति एक चम्चा भए पनि बनाएको सबैले लाई भनेर बनाएको खिर जो पितृ ब्राह्मणलाई चढाइसकेको छ त्यो खिर चाहिँ त्यहाँ मिलाइदिने। यो नयाँ कुरा आयो है पौडेलजी, सबै तपाईँ याद गर्नुहोस् है। पिण्ड बटार्ने ठाउँमा खिर कमसेकम सबै अन्नको प्रतिनिधि चाहिँ खिरै हो, त्यो खिर पनि एक चम्चा त्यहाँ वरिपरि पिण्डमा दलिदिनु पर्यो। यो काम भनेको यो पिण्डार्थ उपयोगितामको अर्थ यही हो। अब विशेष ल हेर्नुहोस्, विशेष आयो, तपाईँहरूले अहिलेसम्म कुनै श्राद्धमा नदेखेको कुरा। अस्मिन् अवसरे श्राद्धकर्तु पत्नी औरोकर्ण शेषयुक्त सर्वान्नयुक्त पायसाच पिण्डानि निर्वाय स्नायात्। ल हेर्नुहोस्, हामीले पत्नीले नुहाउने वचन श्राद्धका कुनै पनि वचनमा तपाईँले पाउनुहुन्न, तर पाराशर गृह्यसूत्रको टीकामा जसरी पुरुषले श्राद्धमा स्नान गर्नुपर्छ, नित्य स्नान पश्चात श्राद्ध स्नान गरेर मात्रै घरमा श्राद्ध गरेर बस्नुपर्छ। अब यो पत्नीले चाहिँ नित्य स्नान गरेर घरका पकवान सबै बनाइसकेपछि पिण्ड पनि बटारिसकेपछि पछि हामी वसन्त पूजा गराउँछौँ पत्नीबाट, पिण्ड बटारिसकेपछि उसले यो नुहाउनुपर्छ।
अशक्ता चेत, अब यहाँ नुहाउनुपर्छ भनेर स्वास्थ्य मान्छेलाई नुहाउन लोग्ने मान्छे जस्तो सहिलो छैन, त्यही पनि मेरो श्राद्ध मैले गर्ने श्राद्ध चाहिँ वैशाख र चैतमा पर्छन् र मेरो श्रीमतीलाई भन्नु पनि सहिलो भएको छ। तर धेरैजना मान्छे श्राद्ध पुस माघमा पर्छन्, पानी परे बेला श्राद्ध परेर पुस माघमा काठमाडौँमा श्राद्ध गर्नु पऱ्यो भने त्यो बाहुनको के हालत होला, 60 कटेका स्वास्थ्य मान्छेहरूको, 70 कटेका स्वास्थ्य मान्छेहरूको के हालत होला तपाईँहरू कल्पना गर्नुहोस्। त्यस कारणले मैले त्यो यसमा वाक्य राखिदिएछु, अशक्ता चेत गङ्गा जलाभिषेचनं कुर्यात् तस्यास तदेव श्राद्धाङ्ग स्नानम। गङ्गाजलको अभिषेक गर्नु उसको स्नान भनेकै त्यही हो। त्यस कारणले यो पत्नीलाई स्नान गराउने कुरा कुनै पनि श्राद्धपतिमा छैन, तर हाम्रो सिद्धान्तमा छ। सिद्धान्त किताबहरूमा भएकोले त्यो कुरा मैले उल्लेख गरिदिएको छु, तपाईँहरूले यसलाई ख्याल गर्नुहोला। अब तपाईँहरूले जहाँ जहाँ श्राद्ध गराउनुहुन्छ मान्छेलाई फकाएर ललाएर फकाएर नुहाउन जान्छ भने नुहाउन पठाउनुहोस्, नुहाउन जाँदैन भने चाहिँ गङ्गाजलको अभिषेक भए पनि त्यही करपात्रको जल छर्किदिए पनि हुन्छ, किनभने करपात्रको जलमा मन्त्रणा पनि गरिसकेका हुन्छ, गङ्गाजल पनि मिसाइसकेका हुन्छ, त्यही जल अभिषेक गरिदिने। तस्यास तदेव श्राद्धाङ्ग स्नानम। अलिकति मास्टर सार्नुहोस् त। अब ततो, अब त्यो श्राद्ध स्नान गरेर आएपछि उसले के गर्नु पर्यो पिण्डदान गर्नुभन्दा पहिले भने ततो जल घृत क्षीर व्यञ्जनादियुत सकल पक्वानानि संयोज सर्वपितृदेशेन बृहत् पत्रपुटे निवेदितव्यानि। अर्थात् खाना पकायो, खाना अब पिण्ड चाहिँ त बाहिर अब जहाँ श्राद्ध गरिन्छ त्यो श्राद्ध क्षेत्रमा लैजान मिल्यो, पकाएका दाल भात त लैजान मिलेन, त्यसै कारण दाल भात लगायत विभिन्न तरकारीका भेराइटीहरू हामीले छुट्टै भान्सामा चढाउनुपर्छ र त्यो चढाएको चाहिँ काम चाहिँ भात चढाउने भनिन्छ त्यसलाई नेपालीमा, भात चढाउने यति नेपाली भाषामा लेखिदिएको छु, त्यो चढाउनुपर्छ। त्यो चढाएको खाना चाहिँ पछि उसले श्राद्धकर्ता र श्राद्धकर्ता पत्नीले खानुपर्छ। र भात चढाउने कुरा यो बुझ्नुहोस्, कतिपय मान्छेले भात चढाउने काम जानेका रहेछन्, कतिपय मान्छेले एकोदिष्टमा एउटा भाग र महालयमा दुईटा भाग चढाउँछन्, तर एक भाग भात चढाए हुन्छ महालयमा पनि एकोदिष्टमा पनि। ततोपसव्येन दक्षिणाभिमुख ओम पिण्डदानमहं करिष्ये इति पितृब्राह्मणान् पृच्छेत्। म पिण्डदान गर्छु भनेर पितृब्राह्मणलाई सोध। ओम कुरुष्व इत्यनुगात सन् गर भनेर आज्ञा दिएपछि सभ्येन उदङ्मुख, सभ्यले उदङ्मुख भएर ओम पिण्डदानमहं करिष्ये, म पिण्डदान गर्छु इति विश्वदेव ब्राह्मण अपि पृच्छेत्, विश्वदेव ब्राह्मण पनि सोध। ओम कुरुष्व इत्यनुज्ञात सन् अपसव्येन दक्षिणाभिमुख पिण्डदानार्थम हस्तैक परिमिताम चतुरस्राम चतुरङ्गुलस्थिताम सैकादिकाम दक्षिण प्लवाम पिण्डिकाम निर्माय हस्तो प्रक्षालयेत्। अब के भन्यो भनेदेखि अब ब्राह्मण पितृब्राह्मणबाट नै विश्वदेवबाट पनि पिण्डदानको आज्ञा लिइसकेपछि पिण्डदान गर्ने त अब बालुवा ल्याउनु पर्यो। हामीले त्यो विश्वदेव राखेको भन्दा पश्चिमपट्टि र पितृब्राह्मण राखेको भन्दा उत्तरपट्टि बालुवाको वेदी बनाउनु पर्यो। वेदी बनाउँदा एकोदेश श्राद्धमा त मान्छे यत्रो यत्रो एउटा मात्रै पिण्ड थोरै सानो बनाउँछन्, तर श्राद्धको सिद्धान्तले चाहिँ के भन्छ भने एक हात हस्तैक परिमिता भनेको एक हात लामो र एक हात चौडाइ गोलाकार, मतलब चार कुना मिलेको। हस्तैक परिमिता भनेको एक हातै चौडाइ भएको, एक हातै लम्बाइ भएको। चतुरस्राम भनेको चार कुना मिलेको, अलिक माथि गयो चतुरस्राम, अलिकति तल सार्नु हो चतुरस्राम। चतुरङ्गुलो स्थिताम भनेको चार अङ्गुल मोटो। सैकतादिकाम भनेको बालुवाको। दक्षिण प्रवाह भनेको दक्षिणतिर ओह्रालो परेको, पानी बग्दा दक्षिणतिर बगोस्, त्यो पिण्ड वेदीमा पानी बगाउनु पर्दा दक्षिणतिर बगोस्। दक्षिण प्रवाह पिण्डिकाम निर्माय, अब पिण्ड चाहिँ बनाउनु हातले दल्नु पर्यो, माटो साटो लागेको हुन्छ, त्यस कारण हस्तो प्रक्षालय, त्यो दुइटै हात पखाल्नु पर्यो। अब यहाँ श्राद्धकर्ताको पिण्ड वेदी दिएको छु मैले, तपाईँले हेर्नुहोला। एकोदिष्ट श्राद्धमा पिण्ड वेदी छुट्टै छ, यो महालय श्राद्धमा पिण्ड वेदी छुट्टै छ। कारण के भने मैले तयार गरेको पद्धतिमा चारवटा पितृब्राह्मण अनिवार्य छन्, त्यस कारण यहाँ चारवटा धर्का छन्। एकोदिष्ट श्राद्धमा पिण्ड वेदीमा एउटै धर्को हुन्छ बिचमा, किनभने एउटै मात्रै पिण्ड हुन्छ। एक पार्वण श्राद्धमा पनि तिनवटा पिण्ड हुन्छन्, तर एउटै धर्कामा हुन्छन् पितृपितामह प्रपितामहका। त्यस कारण एकोदिष्ट श्राद्धमा र एक पार्वण श्राद्धमा चाहिँ एउटा धर्को ताने पुग्छ, किनभने धर्कामाथि दिने हो पिण्ड, रेखाकरण गरिन्छ, रेखामाथि दिने हो। अब पार्वण श्राद्ध भनेर जसले षट्पिण्डात्मक श्राद्ध गर्छन् तिनीहरूले दुईवटा लेखा ताने भयो। तर मैले गरेको गराउने श्राद्ध पद्धतिमा चारवटा लेखा धेरै किन चाहिन्छ भने पितृपितामह प्रपितामहानाम तिनवटा पिण्ड छुट्टै छ, पितृपितामह प्रपितामहलाई तिनवटा पिण्ड छुट्टै धर्कामा दिनुपर्छ, मातृपितामही प्रपितामहीलाई तिनवटा पिण्ड छुट्टै दिनुपर्छ, मातामह प्रमातामह वृत्त प्रमातामहका लागि 3टा पिण्ड छुट्टै दिनुपर्छ, ती 9वटा पिण्ड भए। अनि एकोदिष्ट गणना भनेको यहाँहरू फराक पनि पारेको छ, हेर्नुहोस् त। आधा भागमा एकोदिष्ट गणका सबै लेखेको छ, आधा भागमा 3टा पितृका 9वटा पिण्ड अटाउँछन्। अब 9वटा पिण्ड अटाउँछन् एक एक धर्कामा, 3टा धर्कामा। अब एकोदिष्ट गणको चाहिँ धरको बिचमा छ र वरिपरि भाग खाली छ, त्यो धरको बिचको धर्ममा अट्दैन, त्यस कारण भाग खालीमा पनि तिमी पिण्ड राख भनेर यो पिण्ड वेदीको नमुना तपाईँहरूलाई सजिलो होस् भनेर जाने देखाइदिएको। श्राद्धकर्तु आसनम उत्तरपट्टि छ, अनि पूर्वपट्टि विश्वदेव छन्, पश्चिमपट्टिबाट पितृपितामह प्रपितामहनाम मातृपितामह प्रपितामहनाम पितृब्राह्मण बसेका छन् पश्चिमपट्टिबाट। अनि पुरोहित स्यासनम हो, यही पुरोहित स्यासनम भन्दा उतापट्टि पूर्वपट्टि तपाईँको त्यो कुनामा तपाईँले उदयमुख हुँदा त्यो कुनामा आउनुपर्छ। श्राद्धकर्ताको आसन चाहिँ दक्षिणतिर फर्किँदा चाहिँ माथि त्यो आसन हो। अब यहाँ श्राद्ध उत्तर फर्किँदाको आसन चाहिँ यहाँ हुनुपर्छ। यो कुरा श्राद्ध विधिबाट थाहा पाउनुहोस्। श्राद्ध विधिभन्दा तलबाट त्यहाँ उदङमुख भनेको त्यही पुरोहित शासनम भन्दा पत्रपट्टि बस्ने आसन राखेर श्राद्धकर्ता विश्वदेवहरूको पूजा गर्नलाई चाहिँ। ततः सभ्येन पितृगायत्रीम त्रिपठे। अब पिण्डवेदी बनाइसकेपछि सबभन्दा पहिलो काम आयो पितृगायत्री जप्ने काम। ओम देवता पितृभ्यश्च महायोगी वेव च नमः स्वाहाय स्वदाय नित्यमेव नमो नमः भनेर तीनचोटि जप्नु पर्यो। अब त्यो जपिसकेपछि हेर्नुहोस् है, यो अथ पदार्थ क्रम पौडेल सरले याद गर्नुहोस्। अब हामीले पदार्थ क्रम चाहिँ पुराना पद्धतिहरूमा जे छ यसमा त्यो छैन, फरक छ। फरक किन भयो त भनेदेखि उनले पदार्थ क्रम के गरिदिए गदाधर भाष्यकार गदाधरले भने उल्लेखनम, पहिले उल्लेखनम गर भनेको रेखा तान, उदकालम्ब पानी सेचन गर, उन्मुख विधान औल्टो घुमाऊ, अवरेजनम, अवरेजन प्रत्यवरेजन भन्ने कुरा बुझ्नु पर्यो, प्राविधिक शब्द हुन्। अवरेजन भनेको पहिले पाइदिनु, प्रत्यवरेजन भनेको पछि पाइदिनु। अवरेजनम सकृत छिन्नास्तरणम, सकृदा छिन्नास्तरणम भनेको के भने एकचोटि कुशको फेद काटेर बाँकी रहेका टुप्पा तिनवटा टुप्पा कुश राख्नुपर्छ त्यसमा। सकृदा छिन्नास्तरणम भनेको चाहिँ कुशका तिनवटा टुप्पा दक्षिण फर्काएर राखेपछि त्यसमा फुलहरूको पनि बिछ्याउने काम प्रवृत्ति आउँछ तल, फुलहरू पनि बिछ्याउनुपर्छ, फुलपातहरू पनि बिछ्याउनुपर्छ। पिण्डदानम, त्यसपछि पिण्डदान गर्नुपर्छ। त्यस कारणले पिण्डदानको कुरामा यो उल्लेखन उदकाल इत्यादि जुन 1 2 3 4 5 छवटा क्रम छ नि, त्यसको चाहिँ पद्धति अरू श्राद्धका पद्धतिमा उल्टो छ। यहाँ पदार्थ क्रम गदाधर भाष्यकार गदाधर चाहिँ त्यसको भाष्यको टीका लेख्नमा ठुलो मान्छे हुन् तिनी। तिनी ठुलो नैयायिक पनि हुन्, तिनी ठुलो वेदान्ती पनि हुन्, तिनी ठुलो मीमांसक पनि हुन्। त्यस कारण उनले भनेको वचनभन्दा ठुलो वचन हाम्रो श्राद्धमा अरूको हुँदैन। त्यस कारणले हामीले यस अनुसार नै श्राद्धको क्रम सुरु गर्नुपर्छ। पहिले रेखाकरण गर्नुपर्छ, अनि पानी सेचन गर्नुपर्छ, करपात्रकै पानी सेचन गर्दै हुन्छ। उन्मुख विधान भनेको त्यो बालुवामा केही कस्तै कीटाणु छन्, केही खराब दूषित छ कि भनेर आगोको फिल्ममा हामीले घुमाउनुपर्छ। अवरेजनम, त्यसपछि अवरेजन भनेको पानी है, जल दिनुपर्छ। अनि सकृता छिन्नास्तरण भनेको एकचोटि फेद काटेका कुशका टुप्पाहरू, तिनवटा टुप्पाहरू र बाँकी रहेका पत्र पुष्पले पिण्ड वेदीलाई छोप्नुपर्छ। किनभने बालुवामा पिण्ड लाग्यो भने त्यो पितृले खाँदैनन्, त्यसैले बालुवालाई ढाक्नुपर्छ। ढाक्नु त कुशैले ढाक्नु पर्ने हो सबै, तर कुशको ढाक्ने हामीलाई अभाव भएको हुनाले हामी कुश तिनवटा कुश ओछ्याउँछौँ दक्षिण टुप्पा पारेर, अनि त्यसपछि हामी फुल बिछ्याउँछौँ या फुलका पात बिछ्याउँछौँ। अब तितेपाती बिछ्याउँदा तितेपातीलाई अत्यन्त पवित्र मानिएको छ, तितेपाती बिछ्याउन सक्छौँ। अनि धुपी सल्लाहका पात बिछ्याउन सक्छौँ। त्यसले बालुवालाई छोपेपछि त्यसमाथि पिण्ड दिनुपर्छ, अनि त्यसपछि पिण्डदानम। ततोपसभ्येन ब्राह्मण हस्तात् वामेन पाणिना, यो चाहिँ क्रम बताएँ त्यहाँ। अब के गर्नु भने त्यहाँ ततोपसभ्येन ब्राह्मण हस्तात्, ब्राह्मणको हातबाट वामेन पाणिना भनेको देब्रे हातले दर पिञ्जलम गृहीत्वा, दर पिञ्जल भनेको के, तिनवटा कुशको एउटा मुठो बनाएर त्यो रेखाकरण गर्ने त पितृ बाहुनले दिएका हुन्छन्, त्यसलाई भन्छ दर्भ पिञ्जुली। कुशको मुठो, तिनवटा कुशको एउटा मुठो बनाएर टुप्पो चाहिँ बाँधेर मुठो बनाएको हुन्छ। त्यसले देब्रे हातले लिने, देब्रे हातले यसरी लिने, हेर्नुहोस् है, ब्राह्मणबाट देब्रे हातले यसरी लिने, यसरी अनि दाहिने हातले समाउने तलबाट, देब्रे हातले पहिले देब्रे हातले ब्राह्मणबाट लिएर देब्रे हातमा राख्ने, देब्रे हातले टुप्पातिर दाहिने हातले फेद पारेर चाहिँ अनि त्यो फेदले कोर्नुपर्छ। हेर्नुहोस् आफूबाट उताबाट हेर्नुहोस् है, दर पिन्दुले जो रेखाकरण गरेछन् नि, कतिपय मान्छेहरूले चाहिँ दक्षिणपट्टिबाट आफूतिर तान्छन्, आफूतिर तान्ने होइन, दक्षिणाग्राम रेखाम कृत्वा भनेको छ। दक्षिणाग्राम भनेको के भने दक्षिणतिर हिँडाउने भनेको, किनभने गोरु जोत्दाखेरि हामीले गोरुलाई चाहिँ उतापट्टि जोत्छौँ कि यतापट्टि तान्छौँ? गोरुको हलोले जसरी उतापट्टि तानिन्छ त्यसरी हामीले रेखाकरण गर्दा आफूबाट उतातिर दक्षिणतिर चाहिँ रेखा तान्ने अनि उत्तर ल्याएर त्यो दरपिण्ड राख्ने। रेखाकरण गर्नलाई बुझ्नुहोस् है, आफूबाट दक्षिणतिर लैजाने हो, दक्षिणतिर आफूबाट ल्याउने होइन। ब्राह्मण हस्तात् वामेन पाणिना दर्भपिण्डुलीं गृहीत्वा दक्षिण हस्ते कृत्वा, अब दाहिने हातमा पनि पारेर सभ्योपगृहीत दक्षिण पाणिना, सभ्य भनेको देब्रे, देब्रे हात चाहिँ मासतिर रहेको, दक्षिण पानी चाहिँ दाहिने हात चाहिँ तलतिर रहेको पानीले ओम अपहता असुरा अपहता असुरा रक्षा गुंसि वेदी सदा इति मन्त्रेण पश्चिमतः दक्षिणाग्रम रेखा चतुष्टयं कृत्वा। अब पश्चिमतः भनेको बुझ्नु, माथि चार धर्कामा पितृ पितामह प्रपितामहको पहिलो धर्को तान्नु पर्यो। अब त्यसपछि दक्षिणतः पश्चिमतः दक्षिणाग्रम रेखा चतुष्टय भनेको के, सबभन्दा पश्चिमतिर यो पहिलो रेखा चाहिँ पितृपितामह प्रपितामहको रेखा हो, अनि दोस्रो रेखा चाहिँ मातृपितामह प्रपितामहको रेखा हो, अनि तेस्रो चाहिँ मातामह प्रमातामह वृद्ध प्रमातामहको रेखा हो, चौथो चाहिँ एकोदृश्यगणको रेखा हो। यसरी पश्चिमबाट पूर्व रेखा हेर्ने, पहिलो रेखा पश्चिमबाट हुनु पर्यो, दोस्रो रेखा त्यसपछि, तेस्रो रेखा त्यसपछि, त्यसपछि चौथो रेखा। रेखा चतुष्टय कृत्वा दरपिन्दुलिम उत्तरस्याम छिपेत। दरपिन्दुलाई चाहिँ उत्तर त्यो पिण्ड वेदीको ठ्याक्क उत्तरतिर पूर्व पश्चिम, पूर्वतिर टुप्पो पश्चिमतिर फेद पारेर त्यो दरपिन्दुली राख्नु पर्यो। उसै अब श्राद्ध कल्प 1445 वचना भएको छ है, हेर्नुहोस् श्राद्ध कल्पमा त्यो कुरा उल्लेख गरेको छ। तत्र कुशमूलेन, अब त्यहाँ कुशको टुप्पाले होइन, कुशको फेदले ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संयोरवैश्रवन्तु नः इति मन्त्रेण पितृकर्म पात्रात् जलाभिषेचनं कृत्वा, जलाभिषेचन गर्नु पर्यो। गृहसूत्र टीकाको 465 पेजमा दिएको छ। जलाभिषेचन गरेपछि तत एरूपाणि प्रतिमुञ्चमाना असुरा सन्त सदया चरन्ति परापुरो निपुरो ये भरन्त्यग्निष्टान लोकात् प्रणुदात्यस्मात्। यो मन्त्रले इति मन्त्रेण अङ्गारम भ्रामयित्वा, अङ्गार घुमाएर तदङ्गारम नैऋत्यम छिपेत। हेर्नुहोस् है, तदङ्गारम दक्षिणास्याम छिपेत भनेको छ पुरानो पद्धतिहरूमा, तर पारस्परिक गृहसूत्रको 478 पृष्ठमा के भन्यो त्यस्तो अङ्गारलाई भने छिपेत अग्निम तु नैऋते, नैऋत्यको फाल भनेर भन्यो। त्यसै मैले जुन जुन ठाउँमा श्राद्ध, मैले तपाईँलाई अस्ति नै भने जुन जुन ठाउँमा श्राद्धमा समस्या आएका छन् ती समस्या मैले ऋषि वचनका प्रमाणहरूलाई राखिदिएर तपाईँलाई चेन्ज गरेर आएको छु। जसमा समस्या छैन यथावत राखिदिएको छु, जसमा समस्या छन् ऋषिहरूका सिद्धान्त प्रतिपादन गरेर ती सिद्धान्तको प्रमाण दिएर तपाईँलाई नैऋत्य हुनेछु। तदङ्गारम नैऋत्यम छिपेत मात्रै भनेको भएदेखि सबैले दक्षिण भनेका छन्, यो किताबमा किन नैऋत्य भन्यो भन्ने हुन्थ्यो। किन भन्यो त भनेदेखि छिपेत अग्निम तु नैऋत्य, पारस्परिक गृहसूत्रको मूल टीकामा त्यो कुरा दिएको हुनाले हामीले त्यो टीकालाई उल्लङ्घन गर्न सक्ने क्षमता हामीहरूको छैन, हाम्रो यो अहिलेका आधुनिक विद्वानहरूको छैन। अब त्यो अँगार घुमाइसकेपछि अथ अवरेजनम। अब हाम्रो पौडीलाई थाहा छ, हामीले अवरेजन चाहिँ काम चाहिँ यो पिण्डवेदीमा कुश ओछ्याइसकेपछि पत्र पुष्प ओछ्याइसकेपछि अवरेजन गर्ने विधान छ हाम्रोमा। तर मैले यहाँ फरक गरेँ, किनभने गदाधरले स्पष्टसँग फरक गर भनेर भने, अनि पहिले अवरेजन गरेपछि अनि मात्रै कुशास्तरण गर्ने, त्यसरी यहाँ पहिली क्रम आयो अवरेजनम। अब अवरेजन गर्नलाई मैले अस्ति तपाईँलाई एकोदशी श्राद्ध पनि भनेको थिएँ, त्यो दोहोऱ्याउँछु। अवरेजन गर्ने मान्छेले कतिपयले दुनामा राख्छन् र पहिले अवरेजन गर्छन् र बाँकी शेष दुनामा राख्छन्, तर त्यो दुनामा चुहेर अर्कोचोटि प्रत्यावेदन गर्ने बेलासम्ममा त्यो जल सिद्धिसकेका हुन्छ। ए जल त चुहेछ कहिले हालौँ भनेर थपेर गर्छन्, थपेर गर्नु हुँदैन। अवरेजनकै बाँकी रहेको भाग चाहिँ प्रत्यावेदन गर्ने हुनाले तपाईँले एउटा भाँडो तामाको सानो कलश, तामाको सानो 2 मुठी 3 मुठी पानी जाने कलश किनेपछि हुन्छ। त्यो कलशलाई अहिले साह्रै महँगो पऱ्यो भने 100 रुपियाँ 200 रुपियाँ पर्ला, नत्र पहिले हाम्रोमा 10 रुपियाँ 15 रुपियाँ पाइन्थ्यो। त्यस कारणले त्यो अवरेजन गरेपछि तपाईँहरू श्राद्ध गराउने मान्छेले, श्राद्ध गर्ने मान्छेले आफूले पनि अवरेजन दुनाबाट नगर्नुहोस्, किनभने दुना चुहुनु सम्भावना हुन्छ, थोरै हुन्छ। फेरि महालय श्राद्धमा त अवरेजन अलिक धेरै गर्नुपर्छ, 4वटा धर्कामा दिनु पर्यो। त्यस कारणले एउटा कलश सानो 3-4 मुठी 3 मुठी पानी जाने कलश किने हुन्छ, त्यसबाट अवरेजन गर्नुपर्छ। तत अपसवेनैव पित्रादिनाम मोटकत्रयम। हेर्नुहोस् है, अवरेजन गर्नुभन्दा पहिले त्यो पिण्ड वेदीको रेखा भए ठाउँमा पित्रादिना मोटक त्रयम, बाउको पिण्ड वेदीमा 3वटा मोटक दिनुहोस्। मात्रा आफूपट्टिबाट दक्षिणतिर लाने है, पहिले पिताको मोटक राख्ने, त्यसपछि पितामहको, त्यसपछि प्रपितामहको मोटक राखिदिने रेखामाथि। त्यसरी मात्रादिना मोटक त्रयम भनेको मातृपितामही प्रपितामहीको लागि मोटक राख्ने। माता महादिनाम सपत्नीका नाम मोटक त्रयम, फेरि माता महादि सपत्नीहरूलाई तेस्रो धर्कामा मोटक राख्ने। तथा एकोदिष्ट गणानाम कृते पिण्ड सङ्ख्या अनुसार मोटकानी पिण्डवेदामा संस्थाप्य। हेर्नुहोस् है, पिण्ड सङ्ख्या अनुसार भनेको छ, तपाईँहरूको एकोदिष्ट गणलाई कतिवटा पिण्ड हुन्छन्, 15 16वटा 17वटा 20वटा हुन्छ, त्यसमा 20वटा मोटक राख्नुपर्छ भनेको छु मैले। संस्थाप्य तिलजलगन्ध पुष्पादिनी पुष्पगन्धादिनी पुटका पात्रे ता पात्रे कृत्वा, यो मोटक राखिसकेपछि अब तिनै मोटकमाथि त्यो जल दिने हो। अब यहाँ एउटा तपाईँलाई यहाँ किताबमा नलेखेको भए त एउटा छुट दिन्छु तपाईँलाई। जस्तो मोटक धेरै भयो भने मोटक करिब करिब महालय श्राद्धमा घटीमा 200वटा मोटक भए चाहिन्छ अनि मात्रै पुग्छन्। त त्यसै मोटक सङ्ख्या कम भयो भने एकोदिष्ट पितृगणका लागि चाहिँ तन्त्रेण मोटकत्रयम दद्या भन्नुहोस्। 3वटा मोटक मात्रै राख्ने त्यो एकोदिष्टगणलाई पनि त्यही 3वटा मोटक चाहिँ एकोदिष्टगणका पितृ जति छन् त्यति नै भएर भगवान् विष्णुले पुर्याइदिन्छन्। त्यसो गर्नु होला। ओम अब त्यो अवनिधन त्यसपछि के अवनिधन के गरिदिनु पर्यो भने ओम अद्य अमुक सगोत्र, अलिकति तल झऱ्यो हेर्नु त, माथि जानु त, असत पिता ए अमुक सगोत्राः असत पितृपितामह प्रपितामह अमुक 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 शर्मणो वसुर स्वरूपा तथा च अमुक सगोत्र असन् मातृपितामही प्रपितामह्य अमुक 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 देवीदा वसुराज स्वरूपा तथा च अमुक सगोत्र असत सपत्न मातृपितामही प्रपितामह्य अमुक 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 देवीदा वसुराज स्वरूपा। अब कसैका सपत्न माताहरू नहुन सक्छन्, जसका जे जे छन् त्यसबाट आफूले मिलाएर भन्नुपर्छ। यो चाहिँ साधारणीकरण गरेर मैले लेखेँ। तथा च अमुक सगोत्र असन् माता म प्रमाता म वृत्त प्रमाता महा अमुका अमुका अमुक शर्मणो यथायुग सपत्निका वसुराज स्वरूप वसुराजित स्वरूपा तथा च अत्र निमन्त्रिता, हामीले निमन्त्रण गरेर बोलाएका छौँ, यहाँ नाम लिनु पर्यो धेरै। अत्र निमन्त्रिता नाना नाम सगोत्र अमुकादि अस्मज्येष्ठ कनिष्ठादि गणा पितरः। अमुकादि भनेको चाहिँ जस्तो आफ्नो जस्तो रामप्रसाद आदि, रामप्रसाद आदि, रामप्रसाद पहिलो छ भने रामप्रसाद आदि भन्नु पर्यो, गणेश पहिलो छ भने गणेश आदि भन्नु पर्यो, हरिप्रसाद छ भने हरिप्रसाद आदि भन्नु पर्यो। अस्मद अस्म अमुकादि ज्येष्ठ कनिष्ठादि गणा पितरः यथायोग सपत्निका सभत्रिका यथायोग सपत्निका यथायोग सपत्निका यथायोग सापत्या भएको है यो सापत्याश्च स्वरूपा अद्य कर्तव्य पार्वती सक्रिन महालय साध्य पिण्डस्थाने प्रत्येकम इदम अवजन वस्तु, पिण्डस्थानमा पिण्ड दिने ठाउँमा प्रत्येकलाई यो मेरो जल पुगोस्, यो अवजन होस्। इति मोटकासनोपरि पात्रस्थम जलम अर्धम दद्यात्, पात्रमा रहेको जल चाहिँ आधा दिने, अर्धम जलम प्रत्यवजनार्थम अवशेषेत, आधा जल चाहिँ प्रत्यवजनका लागि सुरक्षित राख, कतै नरहेको राख भन्यो। अब अवरोधन दिइसकेपछि अब आयो सक्रिय चरण। तत अयोध्या मथुरामा इत्यादि मन्त्रण छिन्नमूल कुशै, मूल छिनाएका कुशले पुष्पपत्रादिभिश्च वेदीमा आच्छादयेत। फुल र फुलका पातले पनि वेदी ढाक्नुहोस् अथवा त्यो वेदीमा भएको बालुवा सम्पूर्ण रूपमा ढाकेको हुनुपर्छ, नत्र भने पिण्डले चाहिँ बालुवा छोयो भने त्यो अनिष्टकारक मानिन्छ, अनिष्टकारक मानिन्छ। अब के भनेर त्यो छिन्न के मूल कुश के गरेर राख्ने भनेदेखि यो मन्त्र पढ्दै राख्ने, ओम अयोध्या मथुरा माया काशी काञ्ची यवन्तिका पुरी द्वारावती चैव सप्तैता मोक्षदायिका ओ कैवाडल सोमो यमश्चैवार्यमा तथा अग्निखता परिखत सोमपा पितरस्तथा इति यति भनेर हामीले चाहिँ त्यो पिण्डवेदी चाहिँ आच्छादन गर्नु पर्यो। अथवा पिण्डदानम, अब पिण्डदानको कुरा आयो। अत त पिण्डमादाय, अब पिण्ड लिएर एउटा कुरा याद गर्नुहोस्, प्रत्येकम पिण्डम एक श्वासेनैव देयम। अरू बेला सास लामो फेर्न नसके पनि पिण्ड जब पिण्डवेदीमा दिन थाल्नुहुन्छ त्यो बेला एक सासमा दिनु पर्यो है, त्यो चाहिँ एकदम विचार गर्नु पर्यो। प्रत्येकम पिण्डम एक श्वासेनैव देयम इति विचार है, त्यो कुरा चाहिँ राम्रोसित विचार गर्नु पर्यो। ओम अद्य अमुक सौत पित अमुक शरण वस्वरूप अद्य कर्तव्य पार्वण सक्रिमालय साध्य तिल घृत जलादि प्रोक्षितम। तिल घृत मधु पनि लेखा हुन्छ अरू किताबमा, यसमा मधु छैन किनभने मधु चढाउनु हुँदैन भनेर। तिल घृत जलादि प्रोक्षितम हविष्यान्नमयम एतत् पिण्डम अमृत स्वरूपम अक्षय तृप्ति ते स्वधा। एतत् पिण्डम अमृत स्वरूपम भने मैले यस पिण्ड अमृत स्वरूप भनेको छ है, तपाईँले अहिलेसम्म गराएको किताबमा। त्यो यस पिण्ड भन्ने शब्द चाहिँ ऋग्वेदी र सामवेदीले बोल्ने हो। हामीले चाहिँ एतत्ते पिण्डमित्युक्त्वा दद्युर्वाजसेन भन्ने सिद्धान्त छ। एतत्ते पिण्डम इत्युक्त्वा दद्युर्वाजसेन भन्ने वचन भएको हुनाले हामीले पिण्ड चाहिँ एतत् पिण्डम अमृत स्वरूपम अक्षय तृप्ति त्यस्तो स्वधा भन्नु पर्यो। अब के छ, अस्मत् पिता, अस्मत् पिता भनेपछि अस्मत् पितामह, अस्मत् प्रपितामह पिण्ड दिने तरिका त्यही हो, पितालाई दिने, पितामहलाई दिने, प्रपितालाई दिने। अब नम्बर 4 मा अस्मत् माता आउँछ, त्योभन्दा पहिले एउटा ब्राकेटमा श्लोक छ हेर्नुहोस्। अनेका मातरो यस्य साध्ये चा परपाक्षिके अर्घदानं पृथक कुर्यात् पिण्डमेकं तु निर्भवे। ठोकिदियो। अर्घदान चाहिँ धेरैवटा सौतेनी आमा छन् भने अथवा दुईटा आमा छन् भने चाहिँ तिमीले अर्घदान चाहिँ छुट्टै गर्नुपर्छ। मैले त्यसो अनुसार तपाईँलाई अर्घदानको कुरा अस्ति भनिसकेँ होइन, हस्तार्घमा भनिसकेको छु। अर्घदान प्रथम कुर्यात्, अर्घदान चाहिँ छुट्टै गर, पिण्डमेकं तु निर्भवेत्, पिण्ड चाहिँ एउटै देऊ। यो पिण्ड एउटै देऊ भनेको सिद्धान्त के छ भने कसैका सौतेनी सौता छन् दुईटा भएदेखि जब श्रीमान रिटायर हुन्छ जागिरबाट, पेन्सन चाहिँ उनीहरू दुईजनामा आधा आधा बाँडिन्छ। हेर्नुहोस्, पेन्सन आधा आधा बाँडिने हुनाले पिण्ड पनि एउटा पिण्ड आधा आधा खान्छन् उनीहरू, आफ्नो श्रीमानको अधिकारी भएको हुनाले त्यो आधा आधा पिण्ड खान्छन्। पिण्डमेकं तु निर्भवे, श्राद्ध प्रकाशको 260 पृष्ठमा छ यो कुरा। त्यस कारण अद्य अमुक सगोत्रे, हेर्नुहोस् है, अमुक सगोत्र अश्वपित थियो, अमुक सगोत्रे अश्वन मात अमुक देवी दे तत्सपत्नी अमुक देवी सहिते। हेर्नुहोस् है, अब कसैको सौतेनी आमा छ भने तत्सपत्नी अमुक देवी सहिते वसुरूपे अद्य कर्तव्य पार्वती सकलमालय साध्य तिलक हृदय जलादि प्रोक्षितम हविष्यान्नमयम एतत् पिण्डम अमृत स्वरूपम अक्षय तृतीय तुस्ते स्वधा नमः। अमुक सौत्रे असत पितामही अमुक देवी तत्सपत्नी अमुक देवी सहिते। अब सौता छन् भने चाहिँ तत्सपत्नी अमुक देवी सहिते भन्नु पर्यो, न छैन भने भन्नु पर्यो, त्यो वाक्य हटाइदिए हुन्छ। अश्वत्थ पितामही अमुक देवी दे रुद्र स्वरूपे मात्रै भने भइहाल्यो। अब त्यसरी अश्वत्थ पितामही अमुक देवी दे तत्सपत्नी अमुक देवी सहिते भन्नु पर्यो। अब अद्य कर्तव्य सबै वाक्य एउटै हो। अद्य कर्तव्य पार्वती शक्तिमालय साध्य घृत तिलक घृत जलादि प्रोक्षितम भविष्य नमः एतत् पिण्डम अमृत स्वरूपम अक्षय तृतीय स्वधा। यो सबै वाक्य एउटै भएको हुनाले एउटा वाक्य भने अरू तपाईँले भन्नु नलाउनुहोस्। अब प्रपिता महिला दिइसकेपछि सपत्न पिता, सपत्न माता, सपत्न पिता भई, सपत्न प्रपिता भईलाई पनि उनीहरूसँगै मिसिएर खाने हुनाले सँगै दिएको छ, एउटै पिण्डले पुग्छ। अब 7 नम्बरमा आयो अश्वन माता मह प्रमाता व ऋत प्रमाता व 7 8 9 मा ओम अद्य अमुक सोत अश्वन माता मह अमुक शर्मन युग्म सपत्नीक। यदि सपत्नीक भयो भन्ने हुनाले यदि दुईटा श्रीमती छ भने युग्म सपत्नीक भन्नुहोस्। हेर्नुहोस्, दुईटा छैन भने सपत्नीक मात्रै भयो, दुईटा छन् भने युग्म अश्वत मातामह युग्म सपत्नीक, अश्वत प्रमातामह युग्म सपत्नीक, अश्वत वृत्त प्रमातामह युग्म सपत्नीक। अद्य कर्तव्य पार्वती सकल साध्य तिलदल घृतादि पोक्षितम भविष्यानवम एतत् पिण्डम अमृत स्वरूपम अक्षय तृप्ति तोस्ते स्वधा नमः। यति गरेर 9वटा पार्वण पितृलाई हामीले 9वटा पिण्ड दियौँ। हेर्नुहोस्, 9वटा पिण्ड दिएपछि अब के आयो त भने अब 9वटा पिण्ड, अब 9वटा पनि अहिलेका अधिकांश श्राद्ध गर्ने भने त 6वटा पिण्ड गर्छन्, 6वटा पिण्ड गर्ने त 9वटा पनि गरेन। 9वटा गर्नुपर्ने किन भनेदेखि मैले सिद्धान्त तपाईँलाई बताएको छु, अन्नष्टकासु वृद्धौ च इत्यादि श्लोक छ। अन्नष्टकासु वृद्धौ च भन्ने श्राद्ध सङ्ग्रहको भाग 1 मा हेर्नु होला। त्यो श्लोक के छ भने अन्य मातृश्राद्धम पृथक कुर्यात् अन्यत्र पतिना सह। महालय श्राद्धमा, गया श्राद्धमा, अन्नष्टका श्राद्धमा र एकोदशी श्राद्धमा मातृश्राद्धम पृथक कुर्यात्, छुट्टै मातृश्राद्ध गर्नुपर्छ भनेर उनीहरूले षट्पिण्ड दिएर महालय श्राद्ध पुरा हुँदैन। मैले भनेको खोजेको त्यही हो, षट्पिण्ड दिएर महालय श्राद्ध पुरा हुँदैन भन्ने मेरो जिकिर त्यसैका लागि हो। हेर्नुहोस्, अब यहाँ यो एकोदिष्ट गर्न किन त भनेदेखि तपाईँहरूले त्यो श्राद्ध सङ्ग्रह भाग 1 अथवा महालय विशेष भन्ने वाक्य हेर्नु होला, अमै आउँछ अल्फाबेटमा, अथवा महालय विशेष भनेर यी सबै पितृहरू नाउँ लिएको छ त्यसमा, र यिनीहरू चाहिँ पिण्डारा, यी पितृहरू चाहिँ पिण्डारा भनेको छ। यी पितृहरू पिण्डारा भएको हुनाले यिनीहरूलाई छुट्टै पिण्ड दिनुपर्छ। त्यस कारणले महालय श्राद्ध, पार्वण श्राद्ध भनेको चाहिँ औँसी औँसीमा गरिने श्राद्ध हो।
महालय श्राद्धपछि महान आलय ठुलो घरमा धेरै पितृहरू बसेका हुन्छन् र त्यसमा त्यो घरमा श्राद्ध गर्दाखेरि ती समय पितृहरू आउँछन्। त्यसमा हामीले 6वटा मान्छेलाई पिण्ड दिएपछि अपराध हुन्छ, पितृप्रतिको अपराध हुन्छ। तपाईँले अब यो कुरालाई अभियान चलाउनुपर्छ। 6वटा पिण्ड दिएर महालय श्राद्ध हुँदैन। किन हुँदैन भने शून्य प्रेतपुरी सर्वा, सम्पूर्ण प्रेतपुरी शून्य गरेर तपाईँसित सबै पितृहरू आएको हुनाले 22-25 जना 35 जना पनि पितृहरू आउन सक्छन्। त्यस्तो अवस्थामा 6वटा पिण्ड दिएर महालय श्राद्ध पुरा हुँदैन। 6वटा पिण्ड दिने विधान चाहिँ दर्श श्राद्धाभिप्रायण, श्राद्ध चन्द्रिकामा स्पष्ट लेखेको छ, दर्श षट्पिण्डात्मक विधि दर्श श्रद्धाभिप्रायण, मैले श्राद्ध सिद्धान्त भागमा लेखेको छु। अब यहाँ के छ, ती अरू सबै को भए त भने अस्मत् पत्नी। हेर्नुहोस् है, अब म नाउँ मात्रै लिन्छु, एउटा सबै वाक्य उयो अद्य कर्तव्य पार्वती महालय श्राद्धे तिलघृत जलादि पक्षितम हविष्यान्नमयम एतत् पिण्डम अमृत स्वरूपम अक्षय तृप्ति यस्तो त्यसवदा। यो माथि 1 नम्बरदेखि तलसम्म एउटै वाक्य हो, त्यसैले म भन्दिनँ। अस्मत् पत्नी, अस्मत् पत्नी, पत्नी बितेको रहेछ भने नत्र भने परेन। अस्मत् पुत्र, पुत्र रहेछ। अब यहाँ मैले माथि यो कुरा भनेपछि अथ अत्र पृथक पत्रे स्वसम्मत पितृणामेव गोत्र सम्बन्ध नाम रूपादिकम विलिख्य पिण्डानी देयानी। अब यहाँ त थुप्रो मान्छे उनीहरूले लेखाएको छ, त्यस थुप्रो मान्छेलाई तपाईँहरूले पिण्ड दिनु पर्दैन, रूपादिक लिएर चाहिँ तपाईँहरू पिण्ड दिनुहोस् भनेर हेर्नुहोस्। अस्मत् पत्नी, अस्मत् पुत्र। अब पल्टाउनुहोस् त, पत्नी पुत्रलाई धेरैजनाले दिनु पर्दैन, तर कतिपयले दिनुपर्ने हुन्छ। अमुक सगोत्रे अस्मत् पुत्री, अस्मत् पितृभ्य हो। अस्मत् पितृभ्यबाट सुरु हुन्छ। अस्मत् पितृभ्य भनेको मेरो काका। तपाईँले के छ, 4-5 जना काका छन् भने पनि अस्मत् पितृभ्य भने हुन्छ, अस्मत् ज्येष्ठमा ज्येष्ठ भ्राता भए ज्येष्ठ पिता भने पनि हुन्छ, कनिष्ठ पिता भने पनि हुन्छ। तपाईँको बुवा माइलो हुनुहुन्छ भने ज्येष्ठ पिता पनि भन्न सकिन्छ, कनिष्ठ बाउभन्दा कान्छो हुनुहुन्छ भने कनिष्ठ पिता पनि भन्ने हुन्छ। बाउ चाहिँ ज्येष्ठ छ, 3 जना दाजुभाइहरू छ भने बिचको छ भने मझौलो छ भने मध्यम पिता, अस्मन् मध्यम पिता, यसरी भन्नुपर्छ। पितृव्य भने पनि हुन्छ। अनि पितृव्य पछि के आयो भने मातुला आयो। अब मातुला पनि एकजना मात्रै नहुन सक्छ, धेरैवटा मामा हुन सक्छन्। ती धेरैवटा मामालाई छुट्टा छुट्टै पिण्ड दिनुपर्छ। अद्य अमुक सहोदर अस्मत् भ्रात, मामा पछि आफ्नो भाइको पालो आयो। जननी भ्रातर स्व भ्रातर छैन, अस्मत् भ्रात। अझ पल्टाउनु छ, आफ्नो भाइ कसैको मर्या हुनसक्छ, कसैको मर्या हुँदैन। अस्मत् भ्रात 15। अब 16 नम्बरमा जानुहोस्। अद्य अमुक सहोदर अस्मत् पितृस्वस, पितृस्वस भनेको चाहिँ फुपू, बाउका दिदीबहिनीहरू, पितृस्वसा कतिवटा छन् त्यतिवटा दिनुपर्छ। अस्मत् मातृस्वस, अमुक सगोत्रे अस्मत् मातृस्वस, मातृस्वस भनेको सानीमा ठुलेमा आमाका दिदीबहिनीलाई मातृस्वस, बाउका दिदीबहिनीलाई पितृस्वस हो है। अस्मत् त्यसपछि अस्मत् भगिनी, आफ्नै बहिनी दिदी कोही विद्यार्थी छन् भने तिनीहरूलाई दिनुपर्छ, नत्र अरूलाई दिनु पर्दैन। अस्मत् ससुर, आफ्नो सासु ससुरालाई र सासूलाई युग सपत्नीका भनेको छु यहाँ। आफ्नो ससुरा एउटा मात्रै पत्नी छन् भने सपत्नीका भने भयो, दुईटी पत्नी छन् भने युग्म सपत्नीका भनिदिनुहोस्, खेलै खत्तम त्यहाँ। ससुरासित सँगै दुईटी पत्नीले मिलेर पिण्ड खान्छन्। अब 20मा जानुहोस्। ओम अद्य अमुक सहोदर असद गायत्री गुरु हो। यहाँ गायत्री गुरु हो चाहिँ सम्बोधन शब्द हो, त्यसमा विसर्ग छैन। षष्ठीको रूप भएदेखि गुरु हो विसर्ग हुन्थ्यो। यो सम्बोधन पिण्डदान गर्दा सम्बोधन गर्नु पर्ने हुनाले गायत्री गुरु चाहिँ सम्बोधन हो, त्यसमा विसर्ग छैन। अमुक श्रवण सपत्नीक अनन्त गुरु, दीक्षा गुरु, वेद गुरु हो। हेर्नुहोस्, यी सबै गुरु हुन्छन्, वाक्य अरू एउटै हुन्। वेद गुरु भने पुग्यो। अब अध्याय असल विशेष सम्बन्ध गुरु। अब कसै कसै विशेष मन्त्र गुरु हुन सक्छन्। विशेष भन्दा कसै मलाई एउटा जोगीले सर्पले टोकेको विष झार्ने मन्त्र दिएर गएका छन्। अनि एउटा जोगीले आगोले पोल्यो भने फोको नउठ्ने मन्त्र दिएका छन्। त्यो चाहिँ मन्त्र मैले परीक्षण गरेको छु, तपाईँहरू एकदम अन्त्यवासी शिष्यलाई भनिदिनु पर्यो। त्यो मन्त्र चाहिँ परीक्षण गरेको छु मैले। तपाईँ दुईटा हात पोलेर आउनुहोस्, एउटा हातमा म फुकिदिन्छु, फोको उठ्दैन, अर्को हातमा फुकिन भने तपाईँको फोको उठ्छ। हेर्नुहोस् है, यस्ता मन्त्रहरू जोगीहरूले दिएका मन्त्र हुन्छन्, ती मन्त्रहरूमा सिद्धि हुन्छ भन्ने कुरा मैले अस्ति पनि तपाईँलाई भने। असल विद्या गुरु, तपाईँलाई पढाएको गुरु छ भने, विद्या गुरु छ भने त्यो विद्या गुरु पनि तर्पण गरेर पिण्ड दिने योग्य हुन्छ।
अमुक सहोदर असद आप्त बन्धु। आप्त बन्धु भनेको के भने तपाईँलाई साह्रै ठुलो कल्याण गरेको, साह्रै ठुलो उपकार गरेको मान्छे भने त्यो मान्छे आप्त बन्धु हुन्छ। जस्तो मैले तपाईँलाई भने होला, कमलमणि दीक्षितलाई मैले पिण्ड दिने गरेको छु, किनभने कमलमणि दीक्षित चाहिँ र आप्त बन्धु हुन्। हरिप्रसाद नेपाललाई पिण्ड दिने गरेको छ मैले, ती आप्त बन्धु हुन्। केही तपाईँहरूलाई तपाईँहरूको उपकार गर्ने कोही मान्छे भने त्यसलाई त्यो पिण्डको लागि सहभागी हुन्छ। तपाईँलाई कोही मान्छेले जागिरलाई नलाग्नु पर्ने ठाउँमा अवस्थामा तपाईँ एकदम एकदम घुमिरहनु भएको घुमक्कड अवस्थामा कसैले जागिर लगाइदियो तपाईँलाई हित चित्त गर्नु भने त्यो तपाईँको आप्त बन्धु हो है। त्यो अद्य अमुक सहोदर अथवा शिष्य होइन, कति नम्बर भएछ? नम्बर त यहाँ छोपियो त, ठुलो अक्षर पारेर नम्बर छोपियो। अश्व शिष्य अब सिद्धिएको र सिद्धियो,
त्यही नै हो। हजुर, अस्म शिष्य हो।
अश्व शिष्यमा सिद्धियो होइन त। यो अश्व शिष्य चाहिँ कस्तो शिष्य भने तपाईँले गायत्री मन्त्र सुनाएको, वेद मन्त्र सुनाएको शिष्य भने छ भने त्यो शिष्य तपाईँभन्दा पहिले बित्यो भने त्यसलाई पिण्ड दिनुपर्छ, त्यसलाई तर्पण गर्नुपर्छ।
हजुर।
यो कुरा थाहा पाउनुहोस् है। शिष्य पहिले गुरु बित्यो भने गुरुलाई शिष्यले, गायत्री गुरुलाई शिष्यले तर्पण पिण्ड दिन्छ। पहिले शिष्य बित्यो भने गुरुले पनि त्यसलाई शिष्यलाई पनि तर्पण पिण्ड दिनुपर्छ। यो कुरा ख्याल गर्नुहोस्। अनि मैले यो ससुराको बारेमा अलिकति भन्न बिर्सेको छु। ससुराको बारेमा भन्नुहोस् है, ससुरालाई पिण्ड नदिइकन मैले अस्ति नै पनि एक श्राद्ध पनि भनेको छु, यदि आफ्ना ससुरा बितेका छन् र छ पिण्ड दिने मान्छेले ससुरा पिण्ड दिँदैन, ससुरालाई पिण्ड दिए भने तपाईँ हामी कृतज्ञ हुन्छौँ, अपराधी सिद्ध हुन्छौँ। किनभने त्यो ससुराले जन्माएकी, हुर्काएकी, बढाएकी सम्पत्ति सन्तान छोरी चाहिँ हामीलाई सप्तपदी गरेर कन्या थोलो मरे पा मारे पा पाले पुण्य भन्ने सदा भनी भनी हाम्रो जिम्मा लगाएको हुन्छन्, हाम्रो साथमा जिम्मा लगाएको हुन्छन् र गोत्र पनि हाम्रोमा आएको हुन्छ, उनीहरूको गोत्र पनि सिद्धिएको हुन्छ। त्यस्तो गरेर आफ्ना पितृलाई गएर त्यो पत्नी हस्ता त्यस्तै पत्नीबाट हामीले पिण्ड दिएर हाम्रा चाहिँ 21 कुल तार्ने, त्यस्तो 21 कुल तार्ने पिण्ड दिएर तार्ने जो छोरी दिएको छ त्यो बाउलाई पिण्ड नदिनु षट्पिण्डात्मक श्राद्ध गर्नेहरूको अपराध हो। त्यस कारणले षट्पिण्डात्मक श्राद्ध गर्ने मान्छेहरूले यो काम गरेर अपराध गरिरहेका छन्। र आफ्नो काकालाई अब यहाँ के भन्छ भने आफ्नो काकालाई उसको छोरालाई दिइहाल्छ नि, आफ्नो ससुरालाई उसको छोरालाई दिइहाल्छ। धेरै ठुला ठुला श्राद्ध ज्ञाताहरूको भनाइ सुनेको छु मैले, उसको छोराले त त्यो आफ्नो काकालाई तर्पण पनि गर्छ नि त। तर्पण किन गर्छौ त? तर्पण किन गर्छौ? किनभने सहिलो छ दुई थोपा पानी खसाउन। पिण्ड किन दिँदैन भने पिण्ड बटार्नु पर्यो, सम्पत्ति खर्च गर्नु पर्यो। यो वाहियात कुरा हो। त्यस कारण तपाईँले यो प्रचार गर्नुपर्छ। षट्पिण्डात्मक श्राद्ध गर्नु भनेको श्राद्धको अपराध हो। हामीलाई कात्यायनीको वचन भन्छन् उनीहरूले, कात्यायनीको वचनको अर्थ नलाइकन त्यसै षट्पिण्डात्मक श्राद्ध गर्नु हुँदैन। षट्पिण्डात्मक श्राद्ध गर्ने श्राद्धकर्ताले अपराध गरिरहेका छ श्राद्धको बारेमा। यो मैले आज कडा वचन बोले तपाईँहरूसित, त्यो कडा वचन तपाईँहरू प्रचार गर्नुहोस् कि षट्पिण्डात्मक श्राद्ध दिएर श्राद्धको कर्म पुरा हुँदैन। ससुराप्रति कृतज्ञ हुन्छ। आफ्नी पत्नीको हातबाट आफ्ना 7 कुल 21 कुल तार्ने मान्छेप्रति आफ्नी पत्नीप्रति पनि अपराध गरेको हुन्छ। त्यस कारण म यता भन्ने गरेको छु, तपाईँहरू भन्नुहोस्, कसैको श्रीमतीले आफ्नो श्रीमानलाई पिण्ड दिन्छ हातमा भनेदेखि र उसले ससुरालाई पिण्ड दिँदैन भने तपाईँ आफ्नो श्रीमानको हातमा पिण्ड नराखिदिनुहोस्, उसले टपरीबाट उठाएर ल्याओस्। ससुरालाई पिण्ड दिँदैन भने त्यो मान्छेले पत्नीको हातबाट पिण्ड लिनु पनि अधिकार छैन, उसले टपरीबाट उठाउनुपर्छ। यो तपाईँलाई जोरदारसँग तपाईँलाई म भन्छु, तपाईँहरू यो कुरा भन्नुहोला। यसलाई खण्डन गर्ने कुनै पनि वचन छैनन्। महालय श्राद्धमा यसलाई खण्डन गर्ने कुनै पनि वचन छैनन्। अब यहाँ समस्या के परेको छ यो मेरो किताब निस्केपछि भने जान्ने जान्ने मान्छेहरूलाई कोषराजले भनेको मानौँ, आफू जान्ने भने ख्याति प्राप्त भएर वर्षौँदेखि श्राद्ध गरेको छ, बेइज्जत हुने भयो। नमानौ यी वचन त कोषराजका त होइनन्, यी वचन त ऋषिहरूका हुन्। ऋषिका वचनलाई षट्पिण्डात्मक श्राद्ध गरेर महालय श्राद्ध हुँदैन। लु किताबमा जानुहोस्, किताबमा जानुहोस्। हो, अब अद्य अमुक सगोत्र अस्मत् भूपते, भूपतिको सम्बोधनमा भूपते हुन्छ। वीरेन्द्र विक्रम शाह बर्मन, वर्माको सम्बोधनमा बर्मन हुन्छ। सपत्नीक यथायुग सापत्य च वैश्वरूप अद्य कर्तव्य पार्वती साध्य तिलक जलादि प्रोक्षित भविष्य नमन पिण्ड अग्नि स्वरूपम अक्षर तृप्ति सदा। अब राजालाई पिण्ड दिएको छु दिने वचन र राजालाई तर्पण गर्ने वचन के रह्यो त भनेदेखि नृपति सर्ववर्णानाम बान्धव। मैले अस्ति एक साथ पनि भनेको छु कुरा, नृपति सर्ववर्णानाम ब्राह्मण बान्धव, राजा चाहिँ सम्पूर्ण वर्णको ब्राह्मण बान्धव भएको हुनाले त्यो बान्धवले अरू कसैको श्राद्ध गर्ने मान्छे पाएन भने त्यसले श्राद्ध गर्नुपर्छ। त्यस कारणले श्राद्ध गर्नुपर्ने भएको हुनाले हामी हाम्रो त्यो पितृ हो, हाम्रो श्राद्ध जसले गरिदिन्छ त्यो हाम्रो पितृ हो, हामी श्राद्ध गर्नुपर्दा त्यस कारण नृपतिलाई हामीले पिण्ड दिनुपर्छ। तर महेन्द्रको शासन जसले भोगेर अब छोराछोरीहरूले राजालाई पिण्ड नदिए हुन्छ, प्रधानमन्त्रीलाई पिण्ड दिए हुन्छ। तर हाम्रा राष्ट्रपति प्रधानमन्त्री अब्राहम लिङ्कन जस्ता आदर्श छैनन्, महात्मा गान्धी जस्ता आदर्श छैनन्। हाम्रा नेताहरू त तपाईँले राजेन्द्रले भनेको कुरा सही भनिएको छ। हाम्रा नेताहरू गाउँ पस्यो भने चोर कुन चाहिँ चोर आयो भन्छन् भनेर जनताले भने नि, अब कुन चाहिँ चोर आयो भन्छन् भनेको मान्छेलाई पिण्ड दिएर के गर्ने? त्यो पिण्ड नहुने कहाँ पुग्छ नहेर्नुहोस् त, किनभने श्रद्धाले दिने हो। तपाईँको पिण्ड भनेको श्रद्धाले दिने हो। अब श्रद्धा छैन भने त्यो श्राद्ध हुँदैन। त्यस कारण हाम्रा नेता चाहिँ हामीले पिण्ड दिने लायकका पनि छैनन्, किन हाम्रा नेताले हामीलाई पनि पऱ्यो भने पिण्ड पनि दिँदैनन्। त्यस कारण नेतालाई दिनु पर्दैन। राजा वीरेन्द्र चाहिँ अन्तिम राजा हो हाम्रो पिण्ड दिने। त्यो वीरेन्द्रको शासन हामीले जसले भोगेका छौँ ती मान्छेले राजा वीरेन्द्रलाई पिण्ड दिनुपर्छ। अथवा लेपभाग, ल हेर्नुहोस्, अब लेपभाग पितृहरूको कुरा आउँदाखेरि चाहिँ लेपभागमा पुराना पद्धतिहरूमा लेपभागमा एक वाक्य लेपभाग उजाम पितृणाम तृप्ति उद्देश्य भएछ, लेपभाग पुत्र तृप्यन्ताम भनेर तिनचोटि दिन्छन् त्यो लेपभाग। अब यहाँ चाहिँ पारस्पर गृह सूत्रको टीकामा लेपभाग पितृहरूका लागि जे व्याख्या गरिएको छ त्यो व्याख्या अनुसार मैले यहाँ तपाईँहरूलाई पिण्ड दिएको छु। हेर्नुहोस्, तत यो पिण्ड लेपभाग दिने कसलाई हो त भने तत प्रपितामहाद ऊर्ध्वम त्रयाणाम, प्रपितामहसम्म त हामीले पिण्ड दियौँ, पितृपितामह प्रपितामहसम्म त तदूर्ध्वम त्रयाणाम, पितामह प्रपितामहभन्दा मास्टरका तिनजनाका निमित्त। तिनजना को त को भयो त भने लेपभाग भुजाम पितृणाम तृप्ति उद्देश्य, लेपभाग खाने पितृ हुन्थे। प्रपितामहभन्दा माथिका पितृहरू चाहिँ लेपभाग खान्छन्, हात चाटेर खाने क्या, त्यो नाति पनाति जनातिको हात त प्रिय हुन्छ। हेर्नुहोस्, पनाति जनातिको हात प्रिय हुन्छ, त्यो पितृले त्यो पनातिको हात चाहिँ बडा प्रेमपूर्वक चाटेर खाने भाग चाहिँ लेपभाग हो। हेर्नुहोस्, तृप्ति उद्देश्य पिण्डवेद्या उत्तर भागे। हेर्नुहोस् है, पिण्डवेदी र तपाईँ आफू बसेको बिचमा खाली ठाउँ हुनु पर्यो। उत्तर भागे दक्षिणाग्र कुशत्रयम आश्चर्य, दक्षिणतिरको टुप्पा पारेको तिनवटा कुश ओछ्याएर त्यो कुशमाथि के दिनु पर्यो त भनेदेखि ओम अद्य अमुक गोत्रस्य अश्व प्रपितामहस्य पितृपितामह प्रपितामह लेपभाग भुज पितरस्तिप्यन्तु, यो वाक्य भनेर इति वाक्यन इति पिण्डाधार कुशमूलत्रयण। अब पिण्डाधार कुशमूलत्रयण भनेको के हो? आच्छिन्न कुशास्तरण, सकृदाच्छिन्न कुशास्तरण भन्ने वाक्य अघि पढ्यौँ नि हामीले। सकृदाच्छिन्न भनेको एउटा जरासहितको कुश तिनवटा हुनु पर्यो। त्यो तिनवटा जरासहितको कुशको चाहिँ जरा चाहिँ 4 इन्ची जतिको जरा पहिले नै काटेर तिनवटा जरा दुनामा राखेको हुनु पर्यो र त्यही जरा काटेको तिनवटा कुश चाहिँ पिण्डवेदीमा ओछ्याउनु पर्यो। हो, त्यही ओछ्याइएका कुशको चाहिँ ओछ्याइएका कुश काटेर होइन, पहिले नै काटेर जो दुनामा राखेको छ तिनवटा फेदसहितका कुश, त्यो कुशले चाहिँ पिण्डाधार कुशमूलत्रयण भनेको पिण्डमा ओछ्याउनुभन्दा पहिले काटेर राखेका तिनवटा कुशले। कसै कसैले यो वाक्यको अर्थ पिण्डमा ओछ्याएको कुशै काट्ने गरेका छन्, त्यो कुरा होइन, त्यो गलत हो, बुझ्नु होला। पिण्डाधार कुशमूलत्रयण त्रिवारम दक्षिणकरम प्रोक्ष, तिनचोटि दाहिने हात खुर्किएर कुशाग्र त्रयोपरि भनेको छ। हेर्नुहोस् है, अब तिनवटा दक्षिणा र कुश ओछ्या हुन्छ, त्यो कुशलाई चाहिँ आधा भागभन्दा कुशको उतापट्टि, आधा भागभन्दा यतापट्टि चाहिँ कुशको फेद मान्नुहोस्, आधा भागभन्दा उतापट्टि चाहिँ कुशको टुप्पो मान्नुहोस् र कुशाग्र त्रयोपरि उत्तरतः दक्षिण दक्षिणम, आफूतिरबाट दक्षिण तिनवटा भाग लेपभाग त्रयम दद्या, लेपभाग त्रयम दद्या, तिनवटा लेपभाग दिनुपर्छ। कस कसको लागि? प्रपितामहस्य पितृका लागि एक भाग, प्रपितामहस्य पितामहका लागि एक भाग, प्रपितामहस्य प्रपितामहका लागि एक भाग, पितृपितामह प्रपितामह, प्रपितामहस्य पितृपितामह प्रपितामह, यी तिनजनाका लागि उत्तरबाट दक्षिण दक्षिण गरेर तिनवटा थुप्रा, तिनवटा लेपभागका थुप्रा लगाउनु पर्यो। अब त्यसपछि के भने लेपभाग दिएर हाम्रो पानी दिने जल दिने चलन छैन हाम्रो श्राद्धमा पुरानो पद्धतिमा। तर यहाँ पारस्परिक सूत्रको 480 के भन्यो? दत्ते पिण्डे ततो हस्तम त्रिर्वृज्या लेपभागिनाम कुशाग्रे सम्प्रदातव्यम प्रियन्ताम लेपभागिन। अब कुशको टुप्पामा चाहिँ हामीले लेपभाग भनेर पिण्ड दियौँ, कुशको अग्रभागमा चाहिँ सम्प्रदातव्यम, त्यो अग्रभागमा कुशको टुप्पामा त्यही लेपभागमाथि प्रियन्ताम लेपभागिन भनेर चाहिँ ऊ दिनु पर्यो, जल दिनु पर्यो। दत्ते पिण्डे ततो हस्तम त्रिपुराभागिनम कुशाग्रे सम्प्रियन्ताम लेपभागिन ततस्तत्रैव मूलभागे करावर्षम कुर्यात्। मूल भागमा चाहिँ करावर्षम हात खुर्किएर अब मूल भाग त्यो बाँकी रहेको कुशको मूल भाग छ त्यसो भने, किनभने दर्भमूलेषु करावघर्षणम भनेको छ, दर्भमूलमा चाहिँ करावघर्षण गर्नुपर्छ। अब कुशाग्रमा लेपभाग दिनुपर्छ, किन त भने कुशाग्रे सम्प्रदातव्यम भनेको हुनाले तीनचोटि खुर्किएर त्रिवृत्या लेपभागिन भनेको तीनचोटि खुर्किएर लेपभाग दिनुपर्छ भनेको हुनाले कहाँ दिनुपर्छ त? कुशाग्रे, कुशको टुप्पातिर दिनु भनेको हुनाले उत्तर त कुशको आधा भागबाट उत्तरबाट दक्षिणतिर तीन भाग दिनु पर्यो। अनि कुशको फेदमा चाहिँ दर्भमूलेषु करावघर्षणम, दर्भको मूल भनेको के? कुशको फेदतिर चाहिँ करावघर्षण भनेको के? हात यसरी मार्ने, दुईटै हातका हत्केला मारेर त्यहाँ त्यो करावर्षण झार्नु पर्यो र त्यो करावर्षणको भाग पनि खान्छ तिनीहरूले। ततो हस्तौ प्रक्षालय, त्यसपछि दुईटै हात पखालेर ततो लेपभागस्योपरि, त्यसपछि लेपभागको भन्दा माथि लेपभाग भुज पितर स्तिप्यन्तु इति जलम दद्यात्। हेर्नुहोस् किन जल दिनु पर्यो भने तर्पयत प्रयतः पितृन इति श्राद्धकल्प 1451 वचनात्। त्यो लेपभाग दिइसकेपछि पितृलाई जल दिनुपर्छ भनेको हुनाले जल पनि दिनु पर्यो। अब यहाँ तपाईँले बुझ्नुहोस् के हो त भने पितृलाई दिने पिण्डको र जलको कस्तो सम्बन्ध, अभिन्न सम्बन्ध रहेछ। हेर्नुहोस् तपाईँले अन्न सङ्कल्प गर्नुहुन्छ, त्यसपछि पनि जल दिनुहुन्छ, पिण्ड दिनुहुन्छ, त्यसपछि पिण्डमाथि जल दिनुहुन्छ, विकर दिनुहुन्छ, विकिर दिनुहुन्छ, विकिर पछि पनि जल दिनुपर्छ, हिजो मैले भनिसकेँ। अब यहाँ लेप भाग दिनुहुन्छ, जहाँ अन्न दिनु पर्यो त्यहाँ जल दिनु पर्यो। अन्न र जलको अन्योन्याश्रित सम्बन्ध छ। हाम्रा पुराना पद्धतिहरूमा लेपभाग भुज अस्ति पर अस्ति पितर अस्ति पन्तु भन्ने सिद्धियो, जलसल कसै दिँदैन, तिनवटा थुप्रा पनि दिँदैन, एकचोटि यसो ख्याल ख्याल पार्दै सिद्ध्याए। त्यस्तो काम गर्नु हुँदैन। पार्श्व गृह सूत्रको टीकामा लेपभाग सम्बन्धी सिद्धान्त त सम्पूर्ण कुरा व्याख्या गरेको हुनाले त्यो व्याख्या अनुसार यहाँ मैले उल्लेख गरेको छु, तपाईँहरूले त्यस अनुसार लेपभाग दिनुपर्छ। तत सभ्येन हस्तौ पादौ प्रक्षाल्य द्विराचम्य हरिम स्मरेत। अब हात पनि गोडा पनि धुनु। अब हाम्रो श्राद्धका बिच बिचमा कतै हात मात्रै धौ, कतै गोडा मात्रै धौ, गोडा मात्रै त छैन होइन, कतै गोडा धुने पनि वचन छ, त्यस कारणले कतै द्विराचमन गर्ने वचन छ, कतै एकाचमन गर्ने वचन छ। यी सबै वचनहरू पारस्पर गृह सूत्रको सिद्धान्त अनुसार मैले तपाईँलाई यहाँ राखेको छु। तत सभ्येन हस्तौ पादौ प्रक्षाल्य द्विराचम्य हरिम स्मरेत, ओम हरि ओम हरि ओम हरि गरेर हरि भगवानको नाउँ लिनु पर्यो। सभ्यनैव पित्रादीन उद्देश्य पुष्पादीन्याधाय। अब सभ्यले नै पुष्प लिएर उठ्नु पर्यो। उत्थाय वामावर्तेन दक्षिण दिशि गत्वा, श्राद्धलाई देब्रे हातपट्टि पारेर दाहिने हातपट्टिबाट चाहिँ है, वामावर्तेन दक्षिण दिशि गत्वा उत्तराभिमुखो भूत्वा श्वासं नियम्य भास्कर मूर्तिं पित्रादीन ध्यायन्। हेर्नुहोस् है, भास्कर मूर्तिं पितरम ध्यायन हुन्थ्यो एउटा पितृको भएदेखि, एकोदेश श्राद्ध भएको भएदेखि। भास्कर मूर्तिं मातरम ध्यायन हुन्थ्यो आमाको श्राद्ध भएदेखि। यहाँ त सम्पूर्ण पितृहरूको श्राद्ध छ, त्यस कारणले पित्रादीन ध्यायन, भास्कर मूर्तिन पित्रादीन ध्यायन। भास्करको ब्रह्मा शिवजी सूर्यको मूर्तिमा चाहिँ पितृहरू छन् भन्ने कल्पना गरेर त्यो सूर्यको मूर्तिमा पितृहरूलाई ध्यानपूर्वक हेरेर पित्रादीन ध्यायन। के भन्नुभयो? ओम अत्र पितरो मादयध्वम यथा भागमा वृषयध्वम इति वदेत्, यो भन्नुभयो। अब त्यति भनिसकेपछि ध्यानपूर्वक त्यहाँ पितृलाई चाहिँ सम्झिनु, श्वासम नियम भन्छ, एकछिन सास पनि रोकेर पितृलाई सम्झिनु पर्यो। ततोपसभ्यन, अब त्यसपछि अपसभ्य भएर दक्षिणावर्तेन भनेको एन गतस्तेनै मार्गेन, अघि बामागत थियो, अघि बामागत आएको, बामावर्त आएको चिज नै अब के हुन्छ? दक्षिणावर्तन हुन्छ। दक्षिणावर्तेन एन गतस्तेनैव मार्गेण श्वासनम आगत्य, अब उत्तरको आसनमा गएर दक्षिण फर्केर ओम अमी मदन्त पितरो यथा भागमा वृषाइहत इति पठित्वा दक्षिणाभिमुखो भूत्वा पिण्डेषु क्षिपेत। पिण्ड के छ? पुष्पादि न्यादाय भनेको छ नि माथि, त्यो पुष्पादि चाहिँ पिण्डमा राखिदेऊ। अथवा प्रत्यवनिवेदनम, अवनिवेदन गरेको काम चाहिँ अब अवनिवेदन गर्दा बाँकी रहेको जुन जल छ त्यो जल चाहिँ अब प्रत्यवनिवेदन गर्नु पर्यो। तत अपसव्येनैव अवनिवेदन पात्रम वाम हस्ते कृत्वा दक्षिण हस्तेन पिण्डोपरि मोटकम दत्वा। अब पिण्डका माथि एउटा मोटक, प्रत्येक पिण्डका माथि मोटक राख्नु पर्यो। जतिवटा पिण्ड दिएको छ त्यति पिण्डमाथि तपाईँले मोटक राख्नु पर्यो। मोटक दत्वा प्रतिपिण्डम प्रत्यवजनम दद्यात्, प्रत्येक पिण्डमा प्रत्यवजन दिँदै जाऊ। अनि वाक्य के हो त भनेदेखि त्यो वाक्य पुरोहितले भन्दै जान्छ, आफूले प्रत्येकमा पिण्डमा चाहिँ गर्दै जाने, प्रत्यवजन दिँदै जाने। ओम अद्य अमुक सगोत्रा असुत पितृपितामह प्रपितामह अमुका अमुका अमुक शर्माणो वसुदा श्रीमतो अमुका अमुका अमुक शर्माणो, त्यहाँ नाउँ भइहाल्छ। त्यो पितृको श्राद्ध गर्दाखेरि ज जस पितृको श्राद्ध गर्छ तिनीहरूको नाउँ लिनुपर्छ। तथा च अमुक सगोत्रा असुन मातृपितामह प्रपितामह अमुका अमुका अमुक देवीदा वसुदा श्रीपा तथा च अमुक सगोत्रा असुत सपत्न मातृपितामह प्रपितामह अमुका अमुका अमुक देवीदा वसुदा स्वरूपा तथा च अमुक सगोत्रा असुन मातामह प्रमातामह वृत्त प्रमातामह अमुका अमुका अमुक शर्माण यथायुग सपत्निका वसुदा स्वरूपा तथा च अत्र निमन्त्रिता। अब यहाँ सबैको उच्चारण गर्नु पर्दैन। अत्र निमन्त्रिता नाना नाम सगोत्रा अमुकादि अश्वज्येष्ठ कनिष्ठादि श्रीणा पितरो यथा योग्य सपत्निका सवर्तिका सापत्या सब स्वरूपा अद्य कर्तव्य पार्वती सक्रिमाल साध्य इदम प्रत्यवजनमस्तु इति मोटको परि प्रतिपिण्डम प्रत्यवजनम दद्यात्। उसले भन्दै गर्छ, आफूले जल दिएर ती 32वटा पिण्डमा त्यो प्रत्यवजन दिनु पर्यो। अब प्रत्यवजनको काम सिद्धियो। अब अर्को पातोमा हेर्नुहोस् ल। ततो निबिम विश्रंश, हामीले निबी बाँध्दाखेरि थियौँ, निबी बाँधेका थियौँ अघि दाहिने कटीमा। मैले श्राद्धमा दाहिने कटीमा बाँध्नुपर्छ, तर आफूले श्राद्धमा देब्रे कटीमा बाँध्नुपर्छ। मैले त्यो सिद्धान्त निबीबन्धको बारेमा पर्याप्त मात्रामा लेखेको छु, त्यो तपाईँ थाहा पाउनुहोस्। ततो निबी विश्रंश, निबी भनेको चाहिँ ब्राह्मणको हतियार हो। हेर्नुहोस्, निबी घुसारेर श्राद्ध गर्न थालेपछि कुनै पनि राक्षसहरू त्यो निबी कुशको चाहिँ हतियार हो, ब्राह्मणको हतियार भनेको कुशै हो। त्यो कुशदेखि सबै थरीकम्बहरू छेउमा आउँदैनन्, त्यस कारणले निबी बाँध्नुपर्छ। श्राद्ध कर्म अब सिद्धिन सिद्धिन लाग्यो, त्यस कारण निबी अब चाहिएन। अब सुरक्षाको धेरै मापदण्ड पाइरहनु गर्नु परेन। हस्तो प्रक्षाल्य निबी विश्वस्य हस्तो प्रक्षाल्य। हेर्नुहोस् है, निबी तपाईँले राख्दाखेरि पनि हात धुनु पर्थ्यो, अब आचमन गर्नु पर्थ्यो। निबी विश्वस्य भने हस्तो प्रक्षाल्य सभ्यनाचम्य हरिम स्मरे, सभ्य भएर निबी चाहिँ अपसभ्यले निकाल्नु पर्यो, फाल्नु पर्यो। त्यसपछि सभ्य भएर आचमन गर्नु पर्यो। अनि हरिम स्मरेत, ओम हरि ओम हरि ओम हरि भन्नु पर्यो। ततो अपसव्येन, अब अपसव्य भएर बाँ पाइना धितम सूत्रम दक्षिणादाय। अब कुनै अर्को मान्छेमा देब्रे हातले लिएको सूत्र चाहिँ, सूत्र भने काँचो धागो है, यो सूत्र चाहिँ काँचो धागो हो। जस्तो पूजामा पनि काँचो धागो चाहिन्छ, श्राद्धमा पनि काँचो धागो चाहिन्छ। कसै कसैले कबासको बत्ती काटेर पनि दिन्छन्, कबासको बत्ती काटे पनि हुन्छ। अनि काँचो धागो किन्न पाइन्छ, त्यो धागो टुक्रियाएर पनि हुन्छ। दक्षिणादाय देब्रे हातबाट दाहिने हातमा लिएर ओम नमो पितरो रसाय नमो पितर शोखाय नमो पितरो जीवाय नमो पितर सुदाय नमो पितरो घोराय नमो पितरो वन्यवे नमो पितर पितरो नमो गृहन्न पितरो दत्त सतो वा पितरो उद्देश्य तद पितरो वास इति मन्त्रेण, यो मन्त्र पढेर षट्कृत्व मनसा नमस्कुर्वन्, छचोटि यो छवटा ऋतुलाई नमस्ते गर्नुपर्ने भएकोले छचोटि नमस्ते गरेर नमस्कुर्वन्। अनेनैव मन्त्रेण, यही मन्त्र उच्चारण गरी गरी पिण्डोपरि प्रतिपिण्डम प्रत्येकम त्रिरावृत्त्या सूत्रम दद्यात्। प्रत्येक पिण्डमा सूत्र देऊ भनेको छ। यो प्रत्येक पिण्डमा सूत्र दिन सिद्धान्तले यो भनेर मैले यही लेखेँ। तपाईँले चाहिँ पितृपितामह प्रपितामहलाई एउटा सूत्र, मातृपितामह प्रपितामहलाई तिनवटा पिण्डलाई एउटा सूत्र, मातामह प्रपितामहलाई एउटा सूत्र दिएर एकोदिष्ट सबै पिण्डलाई एउटा सूत्र, चारवटा जम्मा सूत्र त्रिरावृत्त्या भनेको छ है। त्रिरावृत्त्या भनेको हुनाले तिनचोटि तिन डोरा पारेर तपाईँहरू जम्मा चारवटा सूत्र दिनुभयो भने हामीले दिएर हरि हरि भन्नु पऱ्यो। त्यसपछि हरि हरि भनेपछि त्यहाँ ती सूत्र चाहिँ त्यो काँचो धागो चाहिँ उनीहरूलाई जति चाहियो त्यति भएर पुग्छ उतातिर। अथवा पिण्ड पूजनम, अब गन्धाक्षत पुष्पादेवी पिण्डानी सम्पूज्य धूप दीप द्रव्य वस्त्र नैवेद्यादिकम च कुर्यात्। अब गर्नु पर्यो। ततो मोटकादिकम आदाय। अब अद्य अमुक सगोत्रा यो भइरहनु परेन, मैले अहिले धेरैचोटि भनिसकेको छु। अब यथायुग सपत्रिका भनेर अब पल्टाउनुहोस् पातो। यी सबै पितृको नाउँ लिनुहोस्। अब यी पितृको नाउँ मैले लिनु पर्दैन, तपाईँहरू जान्ने हुनुहुन्छ। यदि तन्मणाकम भूमौ सृजे, त्यो मोटक पनि भुइँमा पठाउनु राख्नुहोस्। त्यो सङ्कल्प गरेर अन्न पूजा गरिसकेपछि यो सङ्कल्प गर्ने मन्त्र हो। त्यसपछि मोटक चाहिँ भुइँमा राखिदिएपछि तिनीहरूको पिण्ड पूजा भयो। ओम एभि पिण्डदानै अस्वत् पितृणाम अक्षय तृप्तस्तु इति कर्ता वदेत, ओम अस्तु इति ब्राह्मण वदेत। यो चाहिँ पारदर्शी गृहसूत्रको 465 पेजमा छ। यो यो वचन पुराना श्राद्धपतिमा तपाईँले पाउनुहुन्न, यो नयाँ हो। ओम एभि पिण्डदानै अस्मत् पितृणाम अक्षय तृप्तिरस्तु। मैले जो पिण्डदान गरेँ यो हे हरि भगवान, यो पिण्डदान चाहिँ मेरा पितृहरूलाई चाहिँ अक्षय तृप्ति होस् भनेर भन्यो। अनि ब्राह्मणले अस्तु भनेपछि पिण्डदान तृप्त हुन्छन्। ततोपसव्येनैव पितृब्राह्मण करेषु प्रत्येकम ओम शिवा अपसन्तु इति जलम, ओम सोमनस्तु इति पुष्पम, ओम अक्षतम चारिष्टमतु इति तण्डुलान। यहाँ हेर्नुहोस् है, अब पितृब्राह्मणमा चाहिँ अक्षतम भन्ने शब्द नै हो। पितृब्राह्मणमा चाहिँ अक्षतम भन्नाले तण्डुलान, भिजाएका चामल दिनु पर्यो। अब सभ्येन उदमुख विश्वदेव ब्राह्मण करे शिवा अपसन्तु इति जलम, सौमनस्तु इति पुष्पम, ओम अक्षतम चारिष्टमस्तु इति यवान दद्यात्। हेर्नुहोस् है, यो तपाईँहरू ख्याल गर्नुहोस् है। पितृब्राह्मण करेसु भने चाहिँ ओम अक्षतम चारिष्टमस्तु भन्यो भने इति तण्डुलान दद्यात् भयो। त्यही अक्षता शब्दको चाहिँ पितृब्राह्मणलाई चाहिँ चामल दिनु पर्यो। अब विश्वदेव ब्राह्मण करे भनेको छ भने चाहिँ ओम अक्षतम चारिष्टमस्तु भनेपछि इति यवान दद्यात्। यति फरक छ। एउटै अक्षता शब्द कतै अब जौ हुन्छ, कतै चामल हुन्छ, त्यो कुरा तपाईँले थाहा पाउनु पर्यो। पितृब्राह्मणलाई दिने बेला चाहिँ त्यो चामल हुन्छ, विश्वदेवलाई दिने बेला त्यो यव जौ हुन्छ। तत दक्षिणाभिमुख सनमागत्य पूर्वाभिमुखो भूत्वा सभ्येनैव अञ्जलिं बद्ध्वा वक्षमान्तरं पठेत। ओम अपाम भन्दै अब सभ्य भएर हात जोडेर पढ्नु पर्यो। दक्षिणाभिमुख पूर्वाभिमुख भएर ओम अपाम मध्ये स्थिता देवा सर्वमोक्षो प्रतिष्ठितं ब्राह्मणस्य करे न्यस्ता शिवापो भवन्तु मे। ओम लक्ष्मी वसति पुष्पेषु लक्ष्मी वसति पुष्करे लक्ष्मी वसति कोष्ठेषु सौमनुष्यम ददातु मे। राम्रो मन मलाई दिनुहोस्, हे जल हे पुष्प इत्यादि कुरा यो स्तुति गर्यो। अक्षतम चास्तु मे पुण्यम, अक्षतम चास्तु मे पुण्यम। कसै कसैले अक्षयम चास्तु मे पुण्यम भन्छ नि, अक्षतम हो, अक्षयम होइन, अक्षतम हो। अक्षतम चास्तु मे पुण्यम पुष्टिर्धृति शान्ति पुष्टिर्धृति तथा यद्य श्रेयस्करम लोके तत्तदस्तु सदा मम। जे जे लोकमा श्रेयस्कर कुरा छन् मलाई ती श्रेयस्कर कुरा प्राप्त हुन्। हे लक्ष्मी, हे देव, हे जल, हे शिवा, ती शिवा आपो कल्याणकारक ती जल हुन्। अक्षता पनि त्यस्तै होस्। अक्षता भनेको यो जौ। ततः सभ्येनैव देवकरपात्रोदकं कुशे कृत्वा प्रतिमन्त्रं स्वशिरसि अभिषिञ्चेत्। ओम अस्मत् कुले दीर्घमायुरस्तु। ओम अस्तु, हाम्रो कुलमा सबैको दीर्घमायुरस्तु भयो। ओम शान्तिरस्तु, ओम पुष्टिरस्तु, ओम वृद्धिरस्तु, ओम यस्ते यस्तदस्तु। पुनर्भूमौ जलम क्षिपन्। हेर्नुहोस् अब एकचोटि चाहिँ भूमिमा जल फालेर यत यत पापम ओम यत पापम तत् प्रतिहतमस्तु, मेरो शरीरमा कुनै पाप रहेछ भने चाहिँ त्यो चाहिँ नासियोस् भनेर त्यो चाहिँ जल भुइँमा है, भुइँमा। अब त्यो वाक्य भएर शिरमा छर्यो भने त बर्बाद हुन्छ नि। भूमौ जलम क्षिपन्, पृथ्वीमा जल फ्याँक्दै ओम यत पापम तत् प्रतिहतमस्तु इति वदेत। पुनः स्वशिरसि अभिषिञ्चेत, त्यसपछि आफ्नो शिरमा अभिषेक गर्नुहोस् फेरि। ओम द्विपदेभ्यः चतुर्पदेभ्यश्च शान्तिर्भवतु। हाम्रो जनावर, मैले पालेका जनावरमा दुई खुट्टे जनावर छन् भने पनि, परेवादि जनावर छन् भने पनि, चतुष्पदेश गाई भैँसी छन् भने पनि तिनीहरू पनि शान्तिर्भवतु, तिनीहरू पनि शान्ति होस्। इति शिरसी श्राद्धस्थले चाभिषिञ्चेत, शिरमा र श्राद्धस्थलमा पनि अभिषेक गरोस्। ततोपसव्येन दक्षिणाभिमुख पिण्ड शेषानं पिण्ड समीपे गरेत। अब पिण्ड शेषको त्यो टपरीमा जुन पिण्ड ल्याएको टपरी हुन्छ नि, त्यसमा केही भाग रहेको हुन्छ पिण्ड शेष, त्यो पिण्ड शेष चाहिँ पिण्ड समीपमा, पिण्डेषु भनेको छन् कतिपयले, पिण्डेषु होइन, पिण्ड समीपे विकिरेत, पिण्डको छेउमा चाहिँ छरिदेऊ। तत ओम काले श्राद्धम भवतु इति प्रार्थयेत। अब यो पारसरिक गृहसूत्र 465 लेख्ने बित्तिकै यो नयाँ कुरा हो भनेर जान्नुहोस् है। मैले जब गृहसूत्रका टीकाको प्रमाण दिएर अरू कुनै कुरा प्रमाण दिएर लेखेँ कुनै वाक्य भने त्यो अरू पुराना श्राद्धमा छैन भन्ने कुरा बुझ्नु पर्यो तपाईँले। तथा ओम काले श्राद्धम भवतु इति वदेत, ओम भवतु इति ब्राह्मणो वदेत। ल काल आफ्नो समयमा श्राद्ध होस्, मतलब श्राद्ध गर्ने समय चाहिँ ए मैले त बिर्सेछु भन्नु नपरोस् भनेको क्या यो। कोही कोही मान्छेले मेरो त श्राद्ध छुटेछ भन्छ नि, त्यो छुट्नु नपरोस्। ओम काले श्राद्धम भवतु इति प्रार्थयेत, ओम भवतु इति ब्राह्मणो वदेत। अथ अक्षयोदक दानम। ल अब अक्षयोदक दानको बारेमा मैले श्राद्ध सङ्ग्रह भाग 1 को मेरो 22 पेजको भूमिकामा जो कुरा लेखेको छु त्यो कुरा तपाईँहरूले गहिरिएर पढ्नुपर्छ। अक्षयोदक दान सम्बन्धमा अहिलेसम्म अक्षयोदक अहिलेसम्म भएका सम्पूर्ण किताबहरूमा अक्षयोदक चाहिँ पिण्डमा दिने गरिएको छ। अक्षयोदक पिण्डमा दिने होइन, अक्षयोदक चाहिँ पितृब्राह्मणमा दिने हो। त्यसैले शिवराज गुरुले विश्वदेवमा दिने भन्नुभएको छ, त्यो शिवराज गुरुको भनाइ चाहिँ सर्वथा हुँदैन, त्यो निषिद्ध छ भनेर मैले भनेको छु। किन भनेको छु भने पितृतीर्थेन भन्ने वाक्य छ, हेर्नुहोस्, पितृतीर्थेन भन्ने वाक्य विश्वदेवमा दिइँदैन, पितृब्राह्मणमा मात्रै दिइन्छ। पितृतीर्थ चाहिँ पितृलाई मात्रै दिइन्छ। त्यस कारणले अक्षयोदक चाहिँ पितृब्राह्मणमा दिनुपर्छ, पिण्डमा पनि होइन, विश्वदेवमा पनि होइन। यो कुरा अक्षयोदकको दानको बारेमा भाग 1 मा जो भूमिकामा मैले लेखेको छु त्यो कुरा तपाईँले गम्भीरता साथ अध्ययन गर्नुहोस् र बुझ्नुहोस्। ल किताबमा जानुहोस् अब। अथ अक्षयोदक दानम, अथ अक्षयोदक दानम ततोपसभ्यन, तिन अपसभ्यले दिने अक्षयोदक दान कुनै पनि हालतमा विश्वदेवमा हुँदैन। शिवराज गुरुले सर्वथा त्यो कुरा गल्ती गर्नुभएको थियो। मैले उहाँलाई बडो विनम्र भावले उहाँले यति कुरा हेर्दै भएदेखि त्यो गल्ती हुँदैन थियो, यति कुरा हेर्नुपर्छ, त्रुटि भयो भनेर लेखाएको छु त्यसमा। पुटके ताम्रपत्रे वा मोटकयुतम पुष्पाक्षत मिश्रम, मोटक र फुल अक्षता सहित मिसेको शालिग्राम शिला जलम गङ्गा जलम वा चादाय बादाय। कि त बिहान शालिग्रामको पूजा गरेको जल लिनु पर्यो, कि त गङ्गा जल लिएर हामीले अक्षयोदक दिइन्छ। अब अमुक गोत्राणाम सबै भनेको छ मैले, वस्तुरूपाणाम तल भनेपछि अद्य कर्तव्य पार्वती संस्कृतिमा साथै दत्तै तदन्न पानादिकम अक्षयमस्तु इति पितृब्राह्मण हस्ते प्रत्येकम अक्षयोदकम मोटकम च दद्यात्। पितृब्राह्मणको हातमा त्यस प्याराग्राफ तलबाट पढेँ मैले, पितृपितामह प्रपितानाम भन्ने वाक्य भइन है, मैले अद्य कर्तव्यदेखि मात्रै पढेँ। पितृब्राह्मण हस्ते प्रत्येकम अक्षयोदकम मोटकम च दद्यात्। पितृब्राह्मण मात्रै अक्षयोदक र मोटक दिने हो, पिण्डमा दिने पनि होइन, विश्वदेवमा दिने पनि होइन। त्यसको प्रमाण तपाईँहरूले श्राद्ध एकको भूमिकामा हेर्नुहोस्। तत कर्ता बद्धाञ्जली प्रार्थयेत। अब कर्ताले चाहिँ बद्धाञ्जली प्रार्थना गर्नुहोस्। ओम एषाम उद्दिष्टम तेषाम अक्षयमस्तु ओम अस्तु इति प्रत्युक्ति। यो पनि पारस्परिक सूत्रमा पुराना किताबमा छैन। एषाम उद्दिष्टम जसको उद्देश्य गरिएको छ तेषाम अक्षयमस्तु, जसको उद्देश्य गरेर मैले श्राद्ध गरेको छु त्यो श्राद्ध चाहिँ अक्षय फल प्राप्त होस् ती पितृहरूलाई भनेको। ततः सभ्येन कृताञ्जलि दक्षिणा विषम अवलोकयन् ओम अघोरा पितर सन्तु इति पिण्डोपरि पूर्वाग्राम जलधराम दद्यात्। ओम अघोरा पितर सन्तु भनेर पितृहरू चाहिँ मेरा अघोर हुन् अथवा नम्र हुन्, मेरा यी पितृहरू घातक नहुन् भनेर पूर्वाग्राम जलधराम दद्यात्, जलधर दिने। सभ्येनैव तत्रैव प्रामुखो बद्धाञ्जलि आशिष प्रार्थयेत। पूर्व फर्केर ओम विश्वे देवा प्रियन्ताम ओम प्रियन्ताम इति प्रतिवचनम ओम विश्वे देवा शान्तिदा पुष्टिदा वरदा भवन्तु ओ भवन्तु इति प्रतिवचन। विश्वदेव चाहिँ मलाई शान्ति दिउन्, पुष्टि दिउन्, वरदान दिने हुन्, विश्वदेव चाहिँ खुसी हुन् भनियो। सभ्यनैव प्रामुख एव बद्धाञ्जलि आशिष प्रार्थयेत। अब प्राञ्जली पूर्व फर्केर आशिष पनि प्रार्थना गर्नु। ओम गोत्र नो वर्धताम, कर्ताले भन्छ ओम वर्धताम इति प्रतिवचनम। प्रतिवचनम वर्धता पहिलो वाक्य कर्ताको, दोस्रो वाक्य पुरेतको है। ओम दाता नो विवर्धताम, मेरा दाता दान गर्ने मान्छेहरू बढुन्। ओम वर्धताम वेदा वर्धन्ताम ओम वर्धताम सन्ततिहरू वर्धताम ओम वर्धताम। ओम श्रद्धा च नो माग, मेरो श्रद्धा कहीँबाट नघटोस् भनेको, मागात मा नघटोस्। ओम बहुदेव च नोस्तु, म धेरै दिन सकौँ। ओम अस्तु। अन्नम च नो बहु भवेत्, मेरो अन्न पनि धेरै होस्। ओम भवतु। अतिथिश्च लभे मही ओम लभध्वम। अब यहाँ एउटा कुरा तपाईँलाई भन्छु म, अतिथिश्च लभे मही भन्ने वाक्य छ यहाँ। हामी श्राद्ध गर्न बस्दा चाहिँ म अतिथि प्राप्त गरौँ, अतिथि मेरो घरमा आइरहन् भन्ने, अनि अतिथि आयो भने चाहिँ नआइदिए हुन्थ्यो भन्यौँ भने हाम्रो श्राद्ध बेकार गयो। अतिथि लभे मही भनेर श्राद्ध गर्ने, घरमा अतिथि आयो भने त पल्लो घरमा जा भात खान्छ भन्न थाल्यौँ र हामी ठट्याङ ठुटुङ गर्न थाल्यौँ, नआइदिए भए हुन्थ्यो भन्ने मनमा विकार राख्यौँ भने हामीले धर्म हुँदैन, पाप हुन्छ, दोष लाग्छ। किनभने अतिथिका रूपमा त्यो घरमा साक्षात् भगवान विष्णु आएका हुन्छन् भन्ने कुरा बुझ्नु होला। त्यसै अतिथि लभे मही भनेर श्राद्ध भने जस्तै हामीले अतिथिको सत्कार पनि गर्नुपर्छ, अतिथिलाई सत्कार गर्नुपर्छ। अरू केही नभए पनि एउटा ओछ्याउनी दिनुपर्छ, सुकुलको पराल दिए पनि हुन्छ। अनि त्यो पराल राख्ने ठाउँ दिनु पर्यो, अनि त्यसलाई एक गिलास पानी खाने मन छ कि हजुरलाई भनेर सोध्नु पर्यो। अनि मिठो मिठोसँग गफ गरेपछि अतिथि सत्कार हुन्छ। हेर्नुहोस्, अब कोही मान्छे भात खाने बेलामा भातै खाने, म भोकै आएको छु भने त्यसलाई भात पनि खुवाउनु सक्नु पर्यो, त्यति गर्न सक्नु पर्यो।
ततो ओम यम कामम कामयते स्वस्मै काम समृद्धतामिति मन्त्रेण ब्राह्मण हस्तेन तिलकम कुर्यात्, ब्राह्मण भावे स्वयं कुर्यात्। अब कोही कोही त श्राद्ध आफैले पढ्नुपर्ने हुन्छ, जस्तो मैले बद्रीमा गएर श्राद्ध पढेँ, आफैले श्राद्ध गरेँ, आफैले श्राद्ध पढेँ, त्यहाँ कुनै ब्राह्मण थिएन, आफैले तिलक लगाएँ। घरमा गर्ने श्राद्ध ब्राह्मणले गरिहाल्छ नि, त्यस कारण ब्राह्मण हस्तेन तिलकम कुर्यात्, ब्राह्मण भावे स्वयं कुर्यात्। गृहसूत्र टीका 465 मा स्वयं कुर्यात् भनेको छ। ततोपसव्येन अपसव्य भएर दक्षिणाभिमुख न्युज पात्रास्थितान। हेर्नुहोस् है, हामीले अर्घ पात्र गर्दाखेरि चाहिँ हामीले तिनवटा पात्र चाहिँ जल अर्घ पात्र घोप्ट्याएका छौँ नि, त्यो घोप्ट्याएको पात्रमा रहेका उत्तान पात्र स्थितान भनेको अब एकोदिष्ट गरेको पितृका चाहिँ हामीले सपत्ना माताको दुनु उत्तानिराखेको छ, एकोदिष्ट गणको दुनु उत्तानिराखेको छ। अनि उत्तान पात्र स्थितान सपवित्रान कुशान, पवित्र सहितका कुशहरू पिण्ड समीपे, न त पिण्डोपरि भनेको छ है, भने अरूहरूले पिण्डोपरि भन्ने गरेका छन्, पिण्डोपरि होइन, पिण्ड समीपे भूमौ निक्षिप्य, पिण्डको छेउमा भुइँमा छाप फालेर ओम सुधाम वाचयिष्ये इति वदेत्, ओम वाच्यताम इति प्रतिवचनान्तरम रिक्ताञ्जलि, वाच्यताम भनेर पुरोहितले भनिसकेपछि रित्तै अञ्जलीले चाहिँ हात जोडेर भन्नु पर्यो। के भन्नु पर्यो? पातो पल्टाउनुहोस्।
यो हजुरलाई एकछिन मैले रोकेँ, यो जुन लवध्वम पछि ओम याचे तारस भन्ने छ नि, यो चाहिँ छुट्या
हजुर
यो चाहिँ
के बुझ्नु?
यो लवध्वम पछिको यो दुईटा लाइन छुट्या थियो कि हजुरको?
नवदम्पतिको
लवध्वम छ नि यो जुन मैले कर्सर देखाएँ
ए लवध्वम,
हजुर, यसपछि जुन अतिथिहरू आउन् भनेपछिको लाइन छ
ए अतिथि लवे मही भनेको अतिथिहरू म प्राप्त गरौँ भन्यो। ओम लवध्वम, तिमी कहाँ अतिथि आउन्, तिमी अब अतिथिहरू पाऊ भनेर भने क्या। लव प्रापणे, लव भनेको पुग्नु पुर्याउनु, संस्कृतमा र नेपालीमा अङ्ग्रेजीमा लभको अर्थ फरक छ।
त्यसपछि।
लव भनेको प्राप्ति गर्नु, अब अङ्ग्रेजीमा पनि लभ भनेको त प्राप्ति नै हुन्छ नि त।
हजुर
लवध्वम भनेको तिम्रा अतिथि प्राप्त हुन्, तिमीलाई अतिथि प्राप्त हुन्। ए ओम याचितारस्थ न सन्तु, माग्नेहरू नि मेरा हुन्। ओम सन्तु, ए मा याचिस्म कञ्चन, कहीँ पनि माग्नु नपरोस्। ओम मा याचेथा, तिमीले कहीँ पनि माग्नु नपरोस्। ओम एता आशिष सत्या सन्तु, यी सबै आशिषहरू सन्तो सत्य हुन् भनेर मागोले। ओम सन्तु, ए यति कुरा छुट्याएर छ कि हो।
हजुर।
ओम सन्तु तत ओम यम कामम कामयते स्वस्मै काम समेत मन्त्रेण ब्राह्मण हस्तेन तिलकम कुर्यात्, ब्राह्मण भए स्वयं कुर्यात्। यो कुरा भइसक्यो। ततोपसव्येन दक्षिणाभिमुख निमुज पात्राद स्थितान तथा उत्तान पात्रे स्थितान सपवित्रान कुशान पिण्ड समीपे न तु पिण्डोपरि भूमौ निक्षिप्य ओम सुधाम वाचयिष्ये इति वदेत्। ओम वाच्यतामिति प्रतिवचनान्तरम रिक्ताञ्जलिना, रित्तै हात चाहिँ हात जोड्नु पर्यो भने क्या, रिक्ताञ्जलिना। अब पातो पल्टाउनुहोस्, अब पुरा भयो। ओम अद्य अमुक गोत्रेभ्य अस्मत् पितृपितामह प्रपितामहेभ्य, यहाँ चाहिँ चतुर्थी भयो हेर्नुहोस् स्वधा वाचनमा प्रपितामहेभ्य। अब प्रपितामहानाम थियो, यहाँ प्रपितामहेभ्य अमुकामुक शर्मभ्यो वसुधा स्वरूपेभ्य तथा च अमुक सगोत्राभ्य अस्मत् मातृपितामह प्रपितामहीभ्य अमुकामुकामुक देवीदाभ्य वसुधा स्वरूपाभ्य तथा च अमुक सगोत्राभ्य अश्व सपत्न मातृपितामही प्रपितामह्य अमुकामुकामुक देवीदाभ्यो वसुधा स्वरूपाभ्य तथा च अमुक सगोत्रेभ्य अस्मन् मातामह प्रमातामह वृत्त प्रमातामहेभ्य अमुकामुकामुक शर्मभ्य यथायोग्य सपत्निकेभ्य वसुधा स्वरूपेभ्यो तथा च अत्र निमन्त्रितेभ्य दत्तपिण्डेभ्य नाना नाम सगोत्रेभ्य अमुकादि अस्मत् ज्येष्ठकनिष्ठादि एकोदिष्टगणेभ्य समस्त पितृभ्यो यथायोग्य सपत्निकेभ्य सपत्निकाभ्य सापत्यभ्य समस्वरूपेभ्य अद्य कर्तव्य पार्वणिगति संस्कार साथै ओम स्वदोच्यताम इति कर्ता नमेत। ओम अस्तु स्वधा इति प्रतिवचन, अस्तु स्वधा तिम्रो कल्याण होस्, राम्रो होस् भनेर कर्ताले ब्राह्मणले भन्नुहोस्। अथ जलधारा, अब हेर्नुहोस् है, कतिपय मान्छेले पयोधारा भनेका छन्। अब पयोधारा चाहिँ किनभने पयोधारा निषेध छ कातीहरूका लागि। हामी कातीय परिवारलाई किन निषेध छ भने भूमौ सिंचे ततो जलम भनेर याज्ञवल्क्यले सूत्र बनाएको हुनाले कातीयस्तु जलधाराम दद्यात। कतिपयले पयोधारा भनेर दुध दिन्छन्, हामीले दुध दिनु पर्दैन। पय भनेको दुध पनि हो नि पानी पनि हो, त्यस कारणले जलधारा दिनुपर्छ। हामीले चाहिँ किन जलधारा दिने भनेदेखि भूमौ सिंचे ततो जलम भन्ने सूत्र छ, जल नै दिए भने हुनाले। ततोपसवेन पिण्ड समीपे कुशत्रय मास्त्रिय, पिण्डको छेउमा तिनवटा कुश ओछ्याएर सपयस्कम पुटकम हस्ते कृत्वा, पानी सहितको दुनु, पयको अर्थ दुध होइन है, पानी नै हो यहाँ। ओम ऊर्जम वहन्तिर्मृतम घृतम पय किलालम परिश्रुतम सदास्त तर्पयते मे पितृन् इति दक्षिणाग्राम जलधाराम दत्त्वा पृच्छेत्। दक्षिणाग्राम जलधारा दिएर सोध भन्यो। पिण्डको छेउमा है, त्यो पिण्ड वेदीमा, पिण्ड छेउमा, पिण्डमाथि होइन, पिण्ड वेदीमा। ओम पिण्डानी सम्पन्नानी। अब अहिलेका किताबलाई ओम पिण्डा सम्पन्ना भनेको छ, हामीले पिण्डा सम्पन्ना पुलिङ्गी भन्न पाइँदैन, त्यसैले ओम पिण्डानी सम्पन्नानी, ओम सुसम्पन्नानी, ओम पिण्डानी उत्थापयामी, ओम उत्थापय स्व, म पिण्ड उठाउँछु भन्नुहोस् अनि उठाओस् भनेर अपसव्यले भन्यो, माथि अपसव्यले भनेको छ। तत सभ्यन, अब सभ्य भएर नम्रीभूय पिण्डानी आग्राय, नम्र भएर पिण्ड सुँघेर आचम्य। अब पिण्ड सुँघेपछि हेर्नुहोस् त आचमन गर्नु पर्यो, सुँघ्नु पनि त खाए सरह हो। अर्धघ्राणम तु, घ्राणम तु अर्धभोक्षणम भनेको छ, सुँघ्नु पनि आधा भक्षण हो। आचम्य धर्मसिन्धु मूल वचनात् 337। अपसव्यन पिण्डानी उत्थाप्य बृहत पत्रपुटे स्थापयेत। अब जो पिण्ड लिएर आएको टपरी थियो त्यही टपरीमा फेरि राख्नु पर्यो। पिण्डाधार कुशान उल्मुखम चैकत्र कृत्वा बन्नौ जलेवा छिपेत। अब त्यो पिण्डको लागि जुन ओछ्याइका कुशहरू छन्, कुश र पत्र पुष्पहरू जुन छन् ती चाहिँ निकालेर बाहिर हटाउनु पर्यो। अब पछि जलमा छापा आफ्नो ठाउँमा छ, त्यो पछि हटाइदिनु पर्यो, तिनीहरूलाई ल्याएर त्यो पिण्ड वेदी खाली राख्नु पर्यो। त्यो खाली बालुवाको पिण्ड वेदीमा चाहिँ पिण्डकायाम विष्णुपादिकाम संस्थाप्य। विष्णुपादिका भनेको तामाको भाँडो, विष्णुका चरण भएको तामाको भाँडो किन्न पाइन्छ थाली, त्यो ओछ्याएर यदि खाली थाली छ, विष्णु पादुका नभएको थाली छ भने चाहिँ त्यो थालीमा शङ्ख चक्र लेखेर विलिख्य ओम शङ्खाय नमो, ओम चक्राय नमो, ओम शङ्ख चक्राभ्याम नमः इति यव चन्दन तुलसी पत्रादिभि। हेर्नुहोस् है, यहाँ तिल पर्दैन, यव चन्दन तुलसी पत्रादिभि शङ्ख चक्र पूजां कुर्यात्। ततोपसव्येन पिण्डानि आदाय उत्थाय। अब टपरी भएको पिण्ड उठेर अब गया जान्छौँ हामी। गया के त्यो श्राद्ध क्षेत्र परिक्रमा गर्छौँ। ओम गयायाम पितृरूपेण स्वयमेव जनार्दन तम दृष्ट्वा पुण्डरीकाक्षम मुच्यते चरण त्रयात् इति मन्त्रेण दक्षिणावर्तेन श्राद्ध क्षेत्रं परिक्रम्य पिण्डानि पिण्डीको परिनिधाय सभ्येन सपत्नीक पूजयेत् इति मन्त्र एवं मन्त्रै। अथ वसन्तादि ऋतु पूजनम। अब आजलाई यति काममा यो श्राद्ध क्षेत्र बिसाउँदछु। हरिओम तत्सत्। अब तपाईँले चाहिँ के लेख्नु पर्यो भने आजको खण्डमा आज कहाँबाट सुरु?